Dikshant Movies Creation Private Limited.
ए घोप्टी, त कोसँग बोले? तेरो बाउसँग बोले कि आमासँग बोले? खालि मोबाइलमा मात्रै यसो 24 घन्टा झुन्ने झुन्ने
को बोलो? यत्तिकै मोबाइल चलाइरहेको छु, यहाँ भिडियो हेर्न खोजिरहेको छु, फेरि अब बोलो रे। बोलेको र यहाँ भिडियो हेरेको नि थाहा पाउनुहुन्न क्या हो?
बोल्नु र म्यासेज लेखेर पठाउनु भनेको बराबर हो। मलाई थाहा छैन भनेको? मैले नपढे भएर तैँले मलाई हेपेको? म नपढे पनि मलाई तेरो बानी आनी सबै थाहा हुन्छ घोप्टी।
अहिले घोप्टी घोप्टी भन्ने होइन, मैले कसलाई म्यासेज गरेँ, कसलाई म्यासेज लेखेँ?
कतिजनाले मान्छे लेखिस्, कतिजनालाई पठाइस् भन्ने कुरो सबै मेरो कस्ता कस्ता साथी छ, साथीले मलाई सबै जानकारी दिन्छ, बुझ्यौ?
नचाहिने नचाहिने कुरा गर्ने रहेछ। साथीले चाहिँ त्यो तपाईँको साथीले चाहिँ अनि यहाँ मेरो मोबाइलमा मैले के लेखेँ भन्ने कुरो यहाँ मेरो मोबाइलमा हेर्न मिल्छ रे? नचाहिने नचाहिने हावा हावा कुरा सुनेर आउने, अनिखेर घरको बुढीलाई शासन चलाउने।
तैँले म्यासेजमा कसलाई लेखेको, कति टाइममा लेखेको, टाइम होइन मिनटसम्म त्यहाँ आउँछ। यी तेरो श्रीमतीले चाहिँदो नचाहिँदो संसार यो म्यासेज लेखेर पठाएको छ, कस्तो श्रीमती तेरो भनेर मलाई कति गाली गरेको छ थाहा छ?
अनि त्यो कति सेकेन्डमा लेखेको भनेर तिनीहरू चाहिँ तपाईँका साथी चाहिँ मेरो मोबाइलमा हेर्न आएको थियो रे।
कसलाई पठाएको? त्यो पठाउने मान्छेले मलाई भनेको।
कसलाई पठाएँ मैले?
म पनि यस्तै भए पनि नजाने नपढेको भए पनि म त हेर अलिकति भित्रभित्र कुरा अलिक बाटो छु, बुझेछु, बुझ्छु।
ठिकै पागल जस्तो हुने रहेछ।
मैले सबै साथीलाई कसैले साथी
ए भित्री पढेको, बाहिर नजान्ने भित्रभित्र जान्ने।
कोही साथीलाई मैले कसैलाई पनि हानि नोक्सानी गरेको छैन, थाहा छ? सबैको जय जय गरेर बसेको मान्छेलाई जानकारी आउँदैन? ल भन् छिटो,
नचाहिने नचाहिने हावा हावा कुरा गर्ने रहेछ। मैले कसलाई चाहिँ लेखेँ त्यो चाहिँ मान्छे भन्नु न, किन यत्तिकै जर्किने?
तैँले कसलाई लेखिस् कसलाई पठाइस् तँ चाहिँ भन्न बरु मलाई।
मैले लेखेकै छैन।
के लेखेको छैन? नलेखी मलाई आउँछ? हावा नचली पात चल्दैन हजुर।
तिम्रै चल्ने रहेछ हावा पनि, तिम्रै हल्लिने रहेछ पात पनि।
ए त ठिकसँग बोल, सच्चा कुरा बोल, फेरि तुलो तामो समातेर धर भाग्नु पर्ला, थाहा छ? यो जुठेले कसैको पछाडि पनि काम गर्दैन, कसैको अन्याय पनि गरेको छैन, कसैको एक रुपियाँ ठगे पनि छैन, कसैको एक रुपियाँ लिएको पनि छैन, बुझिस्?
कसले लियो भन्नु त? मैले चाहिँ कसको ठगेको छु, कसलाई ठगेको छु र कसको लिएको छु?
फेरि लिएको खाएको कुरा होइन, मलाई तैँले ठुलो घात गरिस्, बुझिस्?
खालि घात गरिस्, खालि तामा तुलो छु, छुँदैन म, किन छुने हो?
छुनुपर्छ, तँलाई रगत छात्ने गर्छ।
आफै छाद, तिमी नै छाद, केही काम पाएको छैनौ, अब त्यही रगत छादेर बस। भात छाद्न त कहिल्यै भात छाद्ने गरी खान पाएन, अब त्यही रगत छादेर त बस्ने होला नि। ठुलो ठुलो कुरा मात्रै गर्न जान्ने रहेछन्।
होइन, तँ अन्याय गर्छ, अत्याचार गर्छ, चाहिँदो काम गर्छ नचाहिँदो गरेको छ, दुनियाँलाई म्यासेज गरेर पठाइदिएको छ, अन्यायमाथि अत्याचार गरेपछि गरिहाल्छ नि।
मैले के अन्याय गर्दैछु? मलाई दोष लाउन तिमी आफैले जता पायौ उतै थिचेर पठायौ कि के थाहा र? तिम्रो त भरोसा पनि छैन। ठुलो ठुलो कुरा गर्ने रहेछन्।
तैँले लेखेर पठाउने, मैले थिचेर हुन्छ?
म बिना यो घर चल्दैन, घरबार नचलेर मलाई ल्याउन पर्यो। अहिले फेरि ठुलो कुरा गर्ने रहेछन्, शङ्का गर्ने रहेछन्।
म बुढेसकालमा तँलाई मैले सच्चा माया गरेको छु, बुझिस्? तँ यति सही गर्छस् भने तँ छाती चिरेर सर्लक्क देखा त, कतिको सक्दो रहेछ?
तिमी चिर त, म खुकुरी ल्याइदिउँ, चिर्छौ? तिमी चिरेर देखाउ त छाती लु।
होइन भने त अन्याय नगर।
मलाई यो खाउ खाउ लाउ लाउ उमेरमा यो भर्खरै 25-30 वर्षमा मरोस् भन् ठानेको, तिमी पो मर्ने बेला भएको छौ त। झन् तिमीलाई चाहिँ मैले ए बुढेसकालमा दुःख पाएको ठिकै छ न त, म गएर त्यो घर सुध्रिन्छ भनेर सहारा दिउँ भनेर आएको त, झन् तिमीले मलाई यस्तो भन्ने, छाती चिर भन्ने? तिमी चिरेर देखाउ त लु।
तेरो सच्चा माया छ भने, इमान्दार छ भने तैँले छाती चिरेर सर्लक्क देखा, होइन भने मैले बुढेसकालमा तँलाई कति सच्चा माया गरिरहेको छु, बुझिस्? तँलाई थाहा छ?
मैले चाहिँ गरेको छुइनँ।
गरे गर्दैन सबैलाई, अनि म्यासेज गर्दै पठाउँदै, म्यासेज गर्दै पठाउने, तँलाई कसले पठायो होला भन् त?
झन् नगर्दा पनि गर गर भने त स्वाद लाग्यो, झन् गर्छु म त। ए अब झन् दिनभरि म म्यासेजै गरेर बस्छु दुनियाँलाई।
ए
के भयो त? तिमी जस्तो मर्न आँटेको भन्दा कति राम्रा राम्रा पाइन्छन्, गर भनेदेखि नगर भने झन् न्यु खोज्ने रहेछन् है, झन् किन दुनियाँ उ गर्ने भनेको त।
ए मैले सच्चा माया गरेर राखेको त बढी भएर उम्लेको तँलाई, ल तँलाई, ल तँलाई है, अझ त बढी हुन्छस्
आया मर्छ कि क्या हो, बौलायो क्या हो यो? म त भाग्छु, मार्छ जस्तो छ यो राक्षसले।
तँलाई। म बुढो देखेर मलाई नराम्रो बनाएको होइन, तर आफू राम्री देखेर तँलाई सबैले फोन मेसेज गर्ने होइन। पख तेरो अनुहारमा तेजाब छर्केपछि तँलाई त्यो तेजाबले तँलाई कुरूप बनाउँछ, कुरूप। अनि त्यसपछि अनि तँलाई कसैले फोन पनि गर्दैन, तैँले कसैले म्यासेज गरे पनि तँलाई फर्काउँदैन, बुझिस्? याद गर अलिकति राम्रोसँग, होइन भने तेरो पख।
आज त म जसरी भए नि माग्छु अब। सिरुपाते दाई, सिरुपाते दाई,
के भयो?
को छ हौ घरमा?
किन र के भयो?
राम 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 राम। अर्काको ऋण खायो, घर बस्दा पनि हिल्लायो, कानाभरि झपक्क सुन लायो होइन? हामी ऋण दिने मान्छे ठुटै र बुच्चै पो छौँ, ऋण लिने मान्छे करोडपति भइसके।
के भन्छे? कसले लियो ऋण? कसले मलाई दिएकी छिस् ऋण?
कसले लिन? तिम्रै पहिले त ल्या हो नि।
कहिले लियो पहिले?
मेरी बुढी बिरामी भएर अस्पतालमा छे, भर्ना गर्न पर्ने भयो, अब पाठेघर भित्रभित्रै कुइया खारे, अब उपचार गर्ने पैसै भन, मर्न दिन भएन, ल्याउ भनेर दैलोमा गएर पसारो परेर लिएर आएको थिएँ त। अनि
नचाहिने कुरा नगर है मलाई। मेरो पहिले ऋण लिँदा तैँले मलाई सोधेको थिइस्?
अब हस्पिटलमा पसारो परिछ मेरो स्वास्नी भनेपछि चाहिँ अनि कसरी सोध्ने हो त नि तिमीलाई?
त नगर है, धेरै बढी नबोल त फेरि। मलाई ऋण दिए बेला भाउजू मैले तपाईँको पहिला ऋण दिनलाई के हो कसो हो भनेर कुरा खुलाउन सकिनस्? एकल फोन गर्न सकिनस्? 10 जनालाई ऋण दिन्छस्, अहिले यहाँ आएर मसँग मागिरहेछस्। थाहा छैन मलाई के को ऋण लिने, म रोग पनि लागेको छैन, मलाई के पनि भएको छैन।
ल मेरो बुढीको त पाठेघरै कुहियो भन्थे त।
अचम्म,
अनि
त बढी नबोल्ने, तेरै पाठेघर कुइया होला, तेरै आमाको कुइया होला, बढी बोल्छस्? नचाहिने नचाहिने कुरा गर्न आउँछस् बिहान बिहानै। फेरि अहिले तेरो मुख सुख लुसेर त्यो कानमा पुऱ्याउन नपरोस् नि। खालि अर्काको बढी हुँदिरहेछस्।
जो चोर उसैको ठुलो स्वर पो छ यहाँ त।
तैँले मलाई ऋण दिने बेला सोधेछस्?
ए भगवान, तिमी त अस्पतालमा हो भर्ना भएर बेहोस भइछ अरे,
जे पनि भन्छ त्यो मुर्कुटोले, त्यसको कुरा पत्याउँछस् त? एक बजे मलाई एकल फोन गर्न सक्दिनस्?
मोबाइलै तिम्रो पैसा थियो तिम्रो, अनि मैले कसरी गर्ने त?
अचम्म, ल सधैँ छँदा खाँदाको मान्छेलाई पाठेघर कुहियो भनेर बिहान बिहान अशुभ बोल्न आइज अलच्छिने फेरि तेरो जिब्रो सिब्रो थुतेर पिपलको पाता हालेर राख्न परोस् नि फेरि। म को चिनेछस्? अचम्म के।
डाँकैले खाम्ला झै गर्ने, खुरुक्क त्यो कानको मुन्द्रा खोलेर भनी ल्याउ मलाई त।
ए ले, तैँले दिने बेला मलाई सोधेछस्? अझ बढी बोल्दिरहेछ लिए रे। कुन हिसाबले दिस्? खोइ प्रमाणले, प्रमाणले।
अब ए भगवान, गाउँठाउँको मान्छे, अब मेरो स्वास्नी उहाँ पाठे घर कुहिएर घिटी घिटी छ, अस्पतालमा उहाँ कोमामा जान छ, अब म त पैसा नभएर म त विपत्तै भएँ, मेरो स्वास्नी मर्ने भएँ, म त बेलैमा राँडो हुने भएँ, लुन नानी भनेर गएर रोइ कराई गरेपछि चाहिँ मैले ए दाइ प्रमाण चाहिन्छ भोलिको दिनमा, ल यहाँ दस्तखत गर भन्ने त मैले भनेको के।
अचम्म, 10वटा रानी फुडीसँग हिँड्छ, 10वटा रानी फुडीको चाहिँ पाठेघर कुहियो होला। मसँग माग्न आउने त त्यही जसले लगेछ त्यहीसँग माग।
राम राम छाडा नि बोल्ने,
के को राम राम नि छाडा बोल्ने रे। बरु तैँले चाहिँ मेरै पोइको धुतेर चाहिँ होटेलमा गएर मिठो मिठो मोमो पिज्जा खाएर सिधा कि होस् कि तँ लहनेको के थाहा मलाई?
नचाहिने कुरा नगर है।
के नचाहिने कुरा नगर्ने।
हेर
तैँ त बढी बोल्न आयो कि मलाई? मैले लाखो खाएको रिस गरेँ कि?
होइन, अर्काको ऋण तिर्न हुँदा हुँदै मजाले लाम्ने खाने चाहिँ कसरी रुच्छ कसरी पच्छ हामीलाई त।
त धेरै बढी नबोल है, म त भनेर अहिले चुप लागेको छु नि फेरि। मुख सम्हालेर बोल। मेरो कमाइले लाएको खाएको छु, रिस गरेर पाउँछस्?
मैले त 1000 रुपियाँ यदि कसैलाई ऋण तिर्न छ भने नि मलाई त निन्द्रा लाग्दैन बाबै।
लाग्दैन कि दुनियाँ पोइको चाहिँ नि धुतेर हजार हजार गरेर लाखको बिटो बनाएर राखेको छिस्, के थाहा? न त तँसँग पैसा नहुने भए कसरी मेरो पहिला ऋण दिन्छस्? हँ, यो कुरा थाहा भइसक्यो मलाई। त गतिली छस्?
यस्तासँग त बोलेरै नसकिने रहेछ।
नबोल त। त यहाँ 10जनाले ऋण लग्या होला रे, त मसँग माग्न आउने त?
10 जनाको भनेर गाउँले तेरो छिमेकीले ऋण लगो, मैले तैँले तिर्नुपर्छ भनेर त आएको छैन नि त। तेरो पहिले लगेको ऋण स्वास्नीसँग
ल प्रमाणले कागज गरेको होलिस् नि त, मेरो पहिले दिए कि भिडियो खिचेकी छेस् कि त्यो प्रमाणले अनि दिम्ला तँलाई, बुझिस्?
तिम्रो पोइ कहाँ छ निकाल।
मेरो पोइ मलाई के थाहा, त्यसको नोकर बस्या हुन्छ हामी।
80 रुपियाँ दाइ, 80 रुपियाँ दाइ, कहाँ गुम्सेर बसेछौ?
बढी अझ त चुप्ला जान्छेस् कि त फेरि यहाँ अर्का घर आएर यहाँ ठुल्ठुलो स्वर गर्न आइयो नि त फेरि।
हात चाहिँ हाल्ने होइन है मलाई।
के हातले होइन, अहिले हात मात्र होइन लात म के के हान्छु हान्छु नि फेरि। तैँले मलाई चिनेकी छेस्? कोमा 10 जनासँग चाहिँ त दुनियाँ घुमेर खाएर चाहिँ नि पैसा सिधाइस् होला, अहिले मेरो पैसा सोझो पारेर चाहिँ यहाँ दोहोला न कि?
सोझो तिम्रो पै यस्तै सोझो छ, तिम्रै पैसै कुरा गर्छु म।
किन सोझो छैन? मेरो लागि मलाई सोझो छ।
तेरो लागि जे जस्तो भए पनि।
यस्ता मूर्खसँग कुरा गरेर साध्य हुन्न।
जा जा, तँ जस्तो यहाँ गाउँमा बेज गर्न आउने चाहिँ
म त्यही तिम्रो पहिलाई खोजेर कुरा गर्छु, म भोलि समाज राखेर कालो मुसो दलेर तिम्रो पहिला निकालिदिन्छु मैले फेरि।
समाज राखी तँलाई के गर्छु बरु, मैले समाज राखेर तँलाई चाहिँ मैले के के गर्छु, अर्काको पहिले त्यसै होइन। यो त खुब ठुल्ठुलो स्वरले कराउँदै आई के यही लखनी चाहिँ नि मेरो पैसासँग लागेकी छ कि क्या हो? मेरो पैसासँग नलागिकन त ओहो मेरो पाठेघर कुहियो रे, पेट कुहियो रे, तेरो पहिले पैसा लगेको छ भन्दै आउँछ। यदि मेरो पहिले त्यसलाई मन पेट नदिए भए त्यो यसरी त आउने थिएन कराउन मसँग। होइन, यो मेरो पोइ पनि कहाँ गतिलो छ र, हेर्दा मसिने सिन्के भए पनि यसको दिमाग त यो यसलाई घरमा त आओस् मैले जानेछु। पाठ्यघर कुहिया भनेर म के अरे ऋण लिने, आमामामा यसले कुन चाहिँ रानी फुलले खुवाउन पल्क्या छ, त्यो घरमा त आओस् आज मैले जानेछु त्यसलाई। यदि सत्य हो रहेछ भने यो दैलाबाट म आज आउन दिन्न त्यसलाई, पैसै पनि भन्दिनँ म। यदि होइन रहेछ भने त्यो केटीको चाहिँ नि मैले जगल्टा खिसारेर नै आँगना पछार्न सकिनँ भने बाउले जन्मा छोरी होइन म। बज्या मुर्कट्टो कतिसम्म ढाँटेर पैसा लिन सकेको, पाठेघर कुहिया छ अरे ल अलक्षिणी मुर्कट्टो पोइ भनौ त, त्यसकै चाहिँ आन्द्रा भुँडी कुहिया होला काहीँ नभएको। यसको मुख चाहिँ किन कुहिएन? मलाई त्यस्तो नचाहिने आरोप लाउँदाखेरि हेर, मलाई अहिलेसम्म एउटा पेट पनि दुखेको छैन, टाउको रौँ पनि नदुखे मान्छेलाई पाठेघर कुहियो भन्दो रहेछ बज्या। यो पोइ पनि के भन्नु यसलाई।
अलक्षिने राक्षस घोप्टे भन्नु नभन्नु भनेर मर्छ है यत्तिकै रिस उठाएर। त्यसलाई त पखोस् न, चट्ट छोडेर हिँड्नु जस्तो रिस उठ्छ मलाई त फेरि। यति त रिस उठेको छैन मलाई। अलक्षिनिया
ओहो साली नानी कता हो?
कता हुनु नि, तपाईँकै घरतिर जानु लाको।
किन मेरो घरतिर जानुला?
किन हुनु यत्तिकै हो, उसै रिस उठिरहेको बेलामा झन् रिस नउठाउनु है भिनाजु।
किन रिसाएको? के भएर रिस उठ्यो? मोड खराब छ क्या आज?
मोर खराब भएर त भन्दैछु त नि,
गुन्द्रुक पकाउनु पर्दैन, साली पकाउनु पर्दैन भने उता उता फर्केर
चाहिँदो नचाहिँदो कुरा नभन्नु है। यत्तिकै उहाँ बुढाले शङ्का गरेर यहाँ दिमाग खाइरहेछ, झन् तीमाथि साली फकाउन पर्दैन भन्ने।
तिम्रो बुढोलाई म सम्झाइहाल्छु नि, मैले सम्झाएको जति अरूले सम्झाउनु सक्दैन।
सम्झाउन सक्दैन, त्यही सम्झाएर त तिमीले सम्झाइदिएर त अनि मलाई केही भनेकै छैन, केही कुरै गर्दैन घरमा, खाउला जस्तो मात्रै गर्छ। उठाउने रहेछन्।
म अब भेटेर राम्रोसँग सम्झाइदिउँला। ल ल भन न, किन आत्तिएर यो कहाँ के कसो? आफूलाई चाहिँ तिमीलाई भेटेपछि कस्तो बिनाको अनुहार हेर्न साथै
चाहिँदो नचाहिँदो नबोल्नु है भिनाजु, मलाई रिस नउठाउनु, जे पाए त्यही नबोल्नु। उसै घरको बुढाले शङ्का गर्छ, गाली गर्छ, झन् तीमाथि तपाईँले त्यस्तो नभन्नु भने सुन्नुहुन्न?
होइन। यहाँ को छ त भने?
भित्रको नि कान हुन्छ अरे, रुख बुट्टाको नि कान हुन्छ अरे भन्ने थाहा छैन? यहीँ वरतिर परतिर घर छ, देख्नुहुन्न?
कोही पनि छैन क्या?
कोही पनि छैन। म तपाईँकै घर हिँड्ने हो, हिँड्नु घर।
नकराउनु बरु यसो होटेलतिर गएर कुरा गरौँला न। आऊ,
किन जाने होटेलतिर? झन् मेरो बुढाले चाहिँ बाटो पाओस् भनेर।
तिम्रो दिदीले कन्सुती लाएर सुने पनि उसलाई थाहा हुँदैन। तिम्रो बुढो झन् त्यस्तै भुस्तिक्री छ, म सम्झाउँछु बुझाउँछु, मेरो जस्तो के होइन। जाम होटेलतिर जाम, खाजा खाम, अनि उहीँ कुरा गरौँला सबै कुरा। अनि तिमीलाई चित्त बुझ्ने गरेर कुरा गरेपछि अनि थाहा हुन्छ ल। यहाँ ब्याटा बस ए हिँड न भने ए
जाँदैन म त, घरमै जाने हो, दिदीसँग नि कुरा गर्छु। तपाईँ पनि हिँड्नु क्या, घरै घरै गएर सल्लाह गरौँला। होटेल होटेल किन जान पर्यो सल्लाह गर्न पनि?
अनि अहिले आएर जाम्ला नि त, हामी यता आएको उता गएको कसले देख्छ र?
किन जाने होटेलमा?
किन हुनु नि बाबै, फ्रेस मोड गर्नु क्या। यसरी तातेर रिसाएर हुन्छ त? होटेलमा जाम, तातो खाने, चिसो खाने, जुस खाने, के खाने खाएर अनिखेरि फ्रेस मोड भए अनि जाने हो नि त। अनि त्यहाँ गएर भेटेर दिदीको अगाडि, मेरो सानो भाइको अगाडि उनीहरूलाई पनि माइन्ड, आफ्नो माइन्ड सफा भयो भनेदेखि अनि फ्रेस भयो भनेदेखि उनीहरूसँग कुरा गर्ने मिलाएर गर्ने हो नि त। तिम्रो बुढोलाई म कस्तोसँग सम्झाउँछु त्यो भुस्तिक्रीले, उसले पनि जान्दछ। यसरी फ्रेस मोड बन्नुपर्छ क्या। अहिले ताता तात चाहिँ नि फलाम ताते जस्तो गएर ताते।
मैले कति सम्झाउँदा त मान्दैन, तपाईँले सम्झाएर के मान्ला र खोइ?
म
मान्ने खालको त्यसको दिमागै छैन क्या भिनाजु, तपाईँ जस्तो कहाँ छ त त्यो दिमाग सफा भएको।
पहिला तिम्रो मोड फ्रेस हुनु पर्यो, अनि म त्यो सानो भाइलाई पनि बोलाउनु पर्यो बोरामला। अनिखेरि सबैजना बसेर आकर्षित भएर कुरा गर्नु भन्दा थियो, मिठासले कुरा गऱ्यो भनेदेखि उनीहरू पनि आगोमाथि राखे नौनी पौलिहाल्छ त पौलिहाल्छ नि, उनीहरूको मन फरक हुँदैन र म सम्झाइहाल्छु नि।
घर हिँड्नु क्या भिनाजु, जम हिँड्नु। मलाई यहाँ यस्तो तनाव भएको कि सारा दुनियाँ तनावमाथि तनाव थपिदिने काम नगर्नु क्या झन्।
अब तनाव पनि हुँदैन, टेन्सन पनि हुँदैन। ल हिँड क्या हिँड, तिम्रो माइन्ड फ्रेस हुन्छ।
साँच्ची मेरो बुढालाई राम्रोसँग सम्झाइदिनुहुन्छ नि?
सब जिम्मेवारी मेरो, छातीमा हात राखेर कुरा गर्छु। ल हिँड ल।
फेरि त्यहाँ त्यसले बुझेन र फेरि यस्तै गर भने त म तपाईँलाई नै टाउको फुट्ने गरी हान्ने हो।
नरिसाउ न, आवेशमा आएर मात्रै काम कुरा बन्दैन क्या, कुरो बुझ्यौ बिना? त्यहीँ नजिकै रातो भाले रेस्टुरेन्टमा जाऊँ न, हामी टाढा जाने होइन, बस्ने आधा घन्टा जति बस्ने, के खाने।
को छ घरमा? को हुनुहुन्छ?
के भयो के?
ए दिदी नमस्कार।
नमस्कार।
अनि जेठी सासू खै त तपाईँको बहिनी
बहिनी? मलाई के थाहा बहिनी?
के भन्छ? म आउनुभन्दा अगाडि निस्केर आएको हो।
तपाईँ नचाहिने नचाहिने कुरा नगर्नु है, यहाँ बहिनी आएकै छैन नि।
के भन्छ तपाईँ धेरै ठुलो नगर्नु, मभन्दा अगाडि म जान्छु भनेर उहाँ निस्केर आएको हो तपाईँको बहिनी। त्यो भएर अनि कहाँ गयो भनेर म पछि पछि आएर सोधेको तपाईँलाई।
तपाईँ नचाहिने नचाहिने कुरा नगर्नु। मैले त्यसलाई अस्ति नै नजा त्योसँग भन्दाखेरि तपाईँले जबरजस्ती लगे होइन? अहिले यहाँ ठुल्ठुलो कुरा गर्न आउनु, यहाँ आफ्नो आफ्नै टेन्सन तनाव छ, यहाँ के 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 कुहियो भनेर यहाँ दुनियाँ भइरहेको छ मलाई। हँ, तपाईँ झन् अहिले आएर यहाँ तपाईँको रिस पनि मलाई पोख्ने, तपाईँको टेन्सन मलाई थप्ने,
त्यो कुइया सुइयाको मतलब छैन, तपाईँको बहिनी कहाँ गएको छ ल भन्नुहोस्।
थाहा छैन मलाई।
यहीँ आउँछु भनेर आएको छ।
तपाईँ घर गएको मलाई थाहा हुन्छ। धेरै ठुल्ठुलो कुरा नगर्नु नि, फेरि मलाई रिस उठ्छ नि फेरि।
होइन, यो जेठ सासू किन म ज्वाइँ म पछाडि रिसेको भने?
के भएको तपाईँ? अनि यहाँ नचाहिने कुरा गर्छ रिस उठ्दैन? यहाँ बहिनी भइदिए म छ भन्ने थिइनँ, अस्ति नै लगेँ होइन तपाईँले नै।
तपाईँको बहिनी त अस्ति पो ल मैले लिएर गएको त, अहिले यहीँ आएको छ, कहाँ राख्यो के गर्यो? मलाई कि लास चाहियो कि सास चाहियो? मलाई
नचाहिने नचाहिने कुरा नगर्नु है तपाईँ फेरि।
कस्तो कुरा मैले चाहिने कुरा गरेको
म त तपाईँ लगेर कता चाहिँ नि दिनुभयो कि बेच्नुभयो? मेरो बहिनीलाई मैले राखेँ भने यहाँ छ भन्न सक्दिनँ। धेरै ठुल्ठुलो कुरा नगर्नु फेरि।
तपाईँ नगराउनु, तपाईँ नगराउनु जेठ सासू, तपाईँ धेरै बहिनीको सपोर्ट लगाएर नबोल्नुहोस्।
के बिहान बिहान धोकिरहेको छ क्या?
होइन यो जेठ सासू मसँग किन कराएको भने बेकारमा?
नचाहिने कुरा नगर्नु। बिहान बिहान के धोकेर आएको छ क्या?
ज्वाइँसँग बोल्ने तरिका यही हो,
ए ज्वाइँ न स्वाइँ हुने भए नि च्वाइँ च्वाइँ के नगराउनु नि?
नगराउनु त रे।
यहाँ बहिनी छैन भने छैन भने बुझ्नु पर्दैन। बिहान बिहान टेन्सन दिने आउने।
तपाईँ हेर्नुहोस्, म तपाईँको बहिनी खोज्न आएको हो। तपाईँको बहिनी तपाईँले कहाँ राखेको छ, के गरेको छ, कहाँ पठाउनु भयो, कहाँ लुकाउनु
यहाँ राखेको छ नचाहिने ज्वाइँ च्वाइँ भन्दिनँ म।
भयो?
खालि आफ्नो तनाव टेन्सन छ, खालि न्यु खोज्या छ न्यु खोज्या छ। बिहान बिहान पागल बनाउन आएको छ। ए अचम्मको रहेछ, पागल जस्तो मान्छे। झन् आफ्नो टेन्सन छ, उही माथि झन् टेन्सन थप्न आएको छ। ए
होइन जेठ सासू, के हो तपाईँको दिदीबहिनीको पारा एउटै देख्छु म त। म त हेर्नुहोस् ज्वाइँलाई हात हाल्यो पिट्यो, तर तपाईँ जेठ सासू मात्रै भएर मात्रै, नत्र म यसरी के एकदम हान्थेँ, थाहा छ?
धेरै ठुल्ठुलो कुरा गर्ने होइन नि फेरि यहाँ घोक्रेर पठाएको पुगेन। मेरो आफ्नै टेन्सन छ, म तपाईँको टेन्सन लिन सक्छु म यहाँ?
होइन होइन
तपाईँ खुल्का जानिन यहाँ मेरो गाउँले शत्रु हँसाउने होइन यहाँ फेरि।
होइन, तपाईँलाई के को टेन्सन भयो जेठ सासू? तपाईँको लोग्ने मऱ्यो कि छोरा मऱ्यो कि तपाईँको चाहिँ उहाँ सासु ससुरा मऱ्यो कि के को टेन्सन भयो? मलाई जस्तो
बढी धेरै नबोल है, म ज्वाइँ स्वाइँ भन्दिनँ नि फेरि। के बोल्दैछ त?
होइन, मलाई जस्तो टेन्सन तपाईँलाई छैन। आइ
अति नै गर्ने यो ज्वाइँ स्वाइँ नि म भन्दै भन्दिनँ, भन्दै भन्दिनँ।
आइ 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 आइ
के गर्ने खोजेँ म? ज्वाइँ भन्छु म, त्यसो भए लाग्दै भनेको ल गइहाल्यो।
आइ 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 आइ
काहीँ नभएको मुर्कटो फेरि भोग्नु पऱ्यो मैले।
बढी बोल्छ र
म को? म जेठी सासु।
होइन? तपाईँ पनि के डिप्रेसन परेर पागल भयो क्या तपाईँ?
भइस डिप्रेसन, डिप्रेसन रे लाश्रम नभएको यो काहीँ नभएको थुतुने रे। यसले गर्दाखेरि ल मलाई बसी खान दिन। आफ्नो टेन्सन त्यस्तै छ, काहीँ नभएको पोइ भनौ त वह दुनियाँसँग लठारेर ऋण लिएर मलाई त वाक्कै पारिसक्यो। हे भगवान, आफ्नो तनाव छ त्यो काहीँ नभएको अलक्षिणी कहाँ मऱ्यो होला, कि सास चाहियो कि लास चाहियो भनेर आउँछ यो ज्वाइँ बनाउँदो। हे भगवान, म के गरौँ?
तपाईँको सोचाइ त कति राम्रो भिनाजु, रोजाइ पनि कति राम्रो, के कति राम्रो कुर्ता किनिदिनु भयो तपाईँले त।
अनि
त्यो दिदीको पहिल्यै पाठेघर कुहिएको छ भनेर तपाईँले भनेको भएदेखि त म त्यो मर्राटेको बुढोसँग जाँदै जाने थिइनँ क्या। तपाईँ पनि अब अर्कोसँग पहिला गइसकेपछि पछि भन्नुहुन्छ फेरि।
अब के गर्ने, परिस्थिति कहिले कस्तो आउँछ कहिले कस्तो आउँछ, त्यही त हो नि। तिमीलाई त मैले नि भन्न नहुने कुरा आज खोलेर भनिदिन्छु, सुन त।
भन्नु न।
दिदी पनि बहिनी पनि एउटै घरमा बस्न पाए हुन्थ्यो जस्तो लागेको थियो मलाई, भन्न नसकेर मात्रै क्या।
कस्तो फेरि अब तपाईँको मनको कुरा मैले पहिले कसरी बुझ्ने थियो त, भन्न पर्थ्यो नि त मनमा लागेको कुरा त।
के गर्ने भन्न नसकेर
तपाईँ पनि फेरि त्यो दिदीले फेरि थाहा पाइ भने मार्ने होली त नि, यतिकै दुईजना सँगै जाने हो र?
के नै फरक पर्ला र मिलाएर कुरो गर्नुपर्छ नि त।
ल कुरा जति सबै तपाईँले मिलाउनु है भिनाजु, तपाईँ कुरा गर्न सिपालु हुनुहुन्छ, म त कुरा गर्न नि खासै आउँदैन।
ल
त्यो दिदी जिद्दी छ फेरि, जे भने नि जित्छ, म त कुरा गर्न सक्दैन, तपाईँ नै कुरा मिलाउनु है।
म गर्छु, नुन पिरो चट्ट मिलाएपछि त सबैलाई मिठो भइहाल्छ नि।
मिठो बनाउन जान्ने मान्छे बनाउनु अब कसरी हुन्छ?
अब यसो हो, तेरो पाठेघर कुहिएर छ, भिनालाई एउटा न एउटा सन्तान चाहिन्छ भनेर भन। अनि त्यहाँबाट भिनाले त म नआए नि अरू कोही ल्याइहाल्छन् सन्तानको लागि भए पनि। त्यो गर्नुभन्दा दिदीलाई यस्तो टेन्सन हुनुभन्दा म आयो भने त आफ्नै दिदीबहिनी एउटै घरमा बस्ने हो भन्ने हिसाबले म आएको भनिदेऊ, अनि चुप लगाइहाल्छ नि।
मैले फेरि सिधै म आफैले त कहाँ भन्नु त, तँलाई कसरी थाहा भयो भन्नु भनेर सो भनिन् भने के भन्नु फेरि? तपाईँले पहिले कुरा चलाउनु क्या, अनि म भनिदिउँला। त्यो त कति पापिनी रहेछ त है रहन पनि, फेरि मलाई भन्दै भनिन, अनि त्यस्तो यत्रो टाइमसम्म पाठेघर कुहिएको कुरा नि मलाईसम्म भनिन भनेको।
अप्ठ्यारो लाएर नभने होला त्यो कुरा छोडिदियो, म उहाँ गएपछि सबै कुरो फिलिङ गरेर म मिलाइहाल्छु नि।
ल है त तपाईँ नै मिलाउनु कुरा त म त मिलाउन सक्दैन।
जिम्मेवारी म, तिमी साधारण हिसाब त्यसले मिठो हिसाबले बोलौँ, अनि ए यस्तो रहेछ उस्तो रहेछ भनेर भन्दाखेरि अनि उसको मनमा नि ज्ञान आइहाल्छ नि। ए
भगवान्ले नि जुराएको होला क्या भिनाजु तपाईँलाई र मलाई। उता मेरो पहिले कुट्या कुट्या गर्ने, यता तपाईँको स्वास्नीको फेरि पाठे घरै कुहिने।
अनि त्यही त सबै
भगवान्ले जुराउँछन् भन्थ्यो, हो रहेछ।
हो। ढुङ्गो खोज्दाखेरि देउतै मिले जस्तो भयो मलाई आज।
हो।
के गर्नु, वाक्क पारेको छ आफ्नो पोइले, अर्कै आउँछ तेरो पोइले पैसा लियो भनेको थिएँ। अहिले हुँदा हुँदाखेरि ल हेर त्यो ज्वाइँ भनौँ त, त्यो कहाँ मरेको होला त त्यो बिना। त्यसलाई मैले त्योसँग बिहा नगर, त्यो बुढोसँग बिहा गर्नुहुन्न नानी भन्दाखेरि त एकदम कमाउँछ राम्रो छ भनेर हाम फालेर मऱ्यो कि। मैले त भनेको थिएँ नि एज भएकोसँग जानुहुन्न, कुरा मिल्दैन, 2 दिन मात्रै हो, रातो गाला हुन्छ भने त हो नि। मानिन। अहिले ऊ पनि मेरो स्वास्नी खोइ भन्छ, तैँले राखेकी छे सास चाहियो कि लास चाहियो भन्छ। आनो पोइ भन्नु तँले त्यत्तिकै टेन्सन दिएछ। नभए कुरो गाउँमा त पाठे गरेर कुइया पो भन्छ। ए कहाँ मऱ्यो होला त्यसलाई, घर त आओस् मैले जाने।
तपाईँले नि कति हँसाउनुहुन्छ क्या भिनाजु।
खाना पनि पकाउन मन लागेन मलाई, खाना के गर्दै आएको नि त्यो
किन बरबरा परेर के भएर
कहाँ मुन्ट्या थियौ नि तिमी?
भनिदेऊ त तिमी
तँ पछि लाएर आइछस् त भिनासँग। कहाँ गएकी थिइस् नि?
कहाँ जानु नि दिदी? होटलमा गएको थिएँ भिनाजुसँग।
होटेलमा? के भन्छ यो? के गर्नु गएको होटेलमा?
के भन्नु?
के गर्न जानु नि अब, तिम्रो पाठेघर कुहिया अरे, त्यही भएर ऊ भिनाजुले अब जहिले ल्याए नि अर्को बुढी ल्याइहाल्न पर्छ सन्तानको लागि भने।
नि यसको त मेरो पाठेघर तिमीले नजाने नजाने कुरा गर्यौ क्या?
गाउँभरि त्यस्तै हल्ला छ, उसले भने कि त हो नि,
कहाँ मैले भन्नु नि, तिमीले भनेको होइन? जहिले ल्याए नि भिनाजुले एउटा बुढी ल्याउन परिहाल्छ नि, त्यही भएर म आइदिएको हो।
त होसमा त छेस? तपाईँ होसमा त हुनुहुन्छ?
होसमा त छु नि।
को हुन् भिनाजुले त्यही भन्थे तिम्रो कुहिया अरे।
कसको चाहिँ पाठेघर कुहिया यहाँ?
त्यसो
पैसा मलाई खोकी नलागे मान्छे, पेट नदुखे मान्छे, टाउको रौँ नहले मान्छेको पाठेघर कुहिन्छ? नचाहिने नचाहिने कुरा नगर्नु है, फेरि यस्ताको कुरा पट्याउने त।
के थाहा त अब भिनाजुले त्यस्तो झुटो बोले जस्तो लाग्दैन थियो, त्यही भएर होला भने।
त कहाँ मुन्ट्या थिइस्?
हो नि,
तेरो पोइ आएको थियो यहाँ।
कहाँ मुन्टिनु नि, ऊ भिनाजुले होटल जाऊँ भने त्यही भएर
मेरो स्वास्नीको लास चाहियो कि सास चाहियो भनेर यहाँ जात्रा गरेर कुटेर पठाइदिएँ मैले।
त्यसलाई मैले छोडिदिइसकेँ क्या दिदी, किचकिच गरे गरे गर्छ जहिले जहिले।
छोड्छेस् त लोहने, कतिवटा छोड्छेस् त? त्यसलाई छोडेर यहाँ भेषमा टाँसेर बस्न लाग्यो।
एउटा न एउटा सन्तान चाहिन्छ भन्ने हिसाब किताब हो।
हो
अरू ल्याउनु भन्दा
हेर बढी नबोल नि, फेरि सन्तान चाहिने रे। ज्यान हेर्दैमा फेरि एक थप्पु हाल्यो भने पुक्लुको ढला जस्तो छ, सन्तान चाहियो।
अनि त्यो हिसाबमा अरू ल्याउनु भन्दा भनेर हाम्रो कुरा मिल्यो। अनि फेरि अनि देउता थाना गयौँ, हिजो रातो भाले रेस्टुरेन्टमा गयो, अलिअलि जे भएको
हेर बढी बोल्ने होइन नि त्यहाँ, लाज शरम नभए कि तर मैले त्यो बुढो पैसाको अस्ति नै नजा, मन मिल्दैन विचार मिल्दैन भने होइन, हाम्रो गएको हेर्नुहोस्।
तिमीले जहिले जहिले किचकिच गर्दै जानै पर्यो त अब, ए जोसँग गयो नि एउटा सँग जान परिहाल्छ।
मलाई अर्को थाहा छ नि, यसलाई कहाँबाट ल्याएको तिमी लैजाने नि फेरि।
म त अब जाँदैन, मलाई त भिनाजुले सधैँ यहीँ राख्ने भनेर ल्याएका हुन्।
त बढी बोल्छेस्,
देउता थाना गएर हामीले सुनपानी हालेर चोखेर आइसक्यौँ।
धेरै ठुलो कुरा गर्ने होइन, फेरि म बुढो सुडो भन्दिनँ नि फेरि, तँ अलच्छिनै फेरि।
होइन सक्छस् भने तेरो बहिनीलाई त आफै पठा न, मलाई के मतलब?
मतलब नभए सँगसँग लिएर हिजो बाबा भेट भएको रेस्टुरेन्टमा लगेर अनेक भाले साले के के भने होइन त?
मैले जाउँ जाउँ भनेर घोग्रा ल्याएको होइन। तेरो बहिनी उही पानी बिनाको मासु जस्तो हुन्छ, म नभई हुँदैन।
म कहिले भएँ हो भिनाजु, नचाहिने कुरा नगर।
सुनिस्
आफैले उहाँ बाटोमा आउँदा आउँदै उहाँ घर जाउँ सरसल्लाह गरौँ भन्दाखेरि ए जाउँ होटेलमा बसेर चिया खाँदै चिसो खाँदै ओ कुरा गरौँ, अनि म सानो भाइलाई सम्झाइन्छु भनेर लगेर चाहिँ उहाँ ए दिदीको पाठेघर बिग्रेको छ, अब जसरी पनि मैले अर्को स्वास्नी ल्याउन पर्छ, तिम्रो दिदी चाहिँ दुःख पाएको कसरी हेर्छौ, तिमी नै गर बरु दिदीको स्याहार गर्न नि हुन्छ, मलाई जहाँ एउटा सन्तान चाहिहाल्छ, दिदी बहिनी एउटै घरमा मिलेर बस भनेर आफू चाहिँ त्यस्तो गर्ने। अनि अहिले फेरि
अबुई के कुरा गर्छ यो
त्यो कुरा गर्छ अरे। अहिले मुखाले ठिक्क नपार्नु बुढीको अगाडि, बाटोभरि त ए म बुढीलाई जहाँ सम्झाइहाल्छु भन्थे आएको होइन, अहिले आएपछि चाहिँ यहाँ बुढीको अगाडि आएपछि बुढीको डरले छुलुक्कै हुने रहेछ अनि अर्कालाई
देख्यौ
कुरा?
फसाउनु सिपालु।
कुरा त पोल खुल्यो त।
पोल होइन
यिनले गर्दा हो क्या दिदी, मलाई त केही पनि थाहा थिएन, यिनले नै पाठेघर कुहिएको छ भनेको हुन्।
ल
भने उसले नि भने हो होइन, गाउँले नि भने सुने हो। एक महिना 6 महिना बस्यो होइन, एक रात र एक दिन बस्यो त हो नि।
धेरै ठुल्ठुलो कुरो गर्ने होइन, हेर यो सोझो भिनाजुलाई तैँले फसाएको हो। अहिले तेरो कुरा बुझे अनुसार तैँले फसाएको हुनुपर्छ।
ए तिम्रो बुढो सोझो इमान्दार,
ले भिनाजुलाई त इमान्दार नभए त तैँले बिगारेर रातमा राख्छस् त कोठा, हँ राख्छ उसले।
मैले बिगार्छ उसैले लगेर राखेका हुन् मलाई त कोठा खोजेर।
ल भन्नु यहाँ छिटो।
अब तिमी जस्तो राम्रो मलाई कहाँ लाग्छ र? उसले त मलाई त्यो होटेलमा गएको, कफी सफी खाइयो, अनि पछिबाट त जाउँ घर जाउँ भनेको थिएँ यसलाई होइन, बिनालाई। अनि कहाँ जाने, यहीँ बस्नुपर्छ भनेर ढोका लक गरिदिएर चाबी नै उसले।
ल देखिस्,
होइन क्या दिदी, तिमी कस्तो विश्वास गर्दैनौ मेरो,
ए म आफ्नो कोहीको विश्वास नगरेर तेरो चाहिँ विश्वास गर्छु म, हँ
यसको कुरा विश्वास लाग्दो हुन पर्यो नि, यसले यत्तिकै झुट बोले हो।
गतिले होस् त।
तपाईँले पैसा तिर्न नसके म तिरिहाल्छु नि भनेर राखेको।
ल हेर, त अहिले दुधको साथी बिरालो नभन।
मसँग कहाँबाट पैसा हुन्छ र तिर्ने, तिमीलाई थाहा छैन मेरो बुढाले।
ल जे नहुनु भयो म मेरो बुढोलाई चाहिँ माफ गर्छु, तँलाई चाहिँ म माफ गर्दिनँ नि फेरि। अब त जान्छे जानुहोस् आफ्नो घरमा।
म त जाँदैन, अब यसले सिन्दुर हालेर बिहा गरिसकेको हो।
ए गर्छ सिन्दुर, खै सिन्दुर हले त चाहिन त नि भिनाजु भनिदिन्छु अहिले, अलि बढी बोल्छस्।
त्यसलाई सोध न, अघि भर्खरै मन्दिर गएर सिन्दुर पोते गरेर आयौँ भने होइन त्यसले।
खै सिन्दुर गरे हारे नि त के हो?
सिन्दुर होइन, यसले मन्दिरमा लगाए त मलाई सिन्दुर हाल्ने होइन, म त चोखिन गएको क्या।
देखिस् भिनाजु कुरा सुनिस्?
दुधको साथ बिरालो होइन भएको रहेछ, अर्कालाई फसाउन खोज्ने।
तै गतिले रहन्छस् तै, आफ्नो पहिले त धोका दिइस् यहाँ दिदीको घर समेत बिगारी त अलग छिने काइन के?
मैले बिगार्न चाहिँ होइन, यसले सफार्न चाहिँ आफ्नो दिदीको घर सफार्न सक्दिनौ भन।
अन्त कतिसम्म कि त ल मेरो बच्चा भएको छैन भने एउटा बच्चा जन्माउँछु आउँछु भनिदिएर चाहिँ तिमीले मनपेट दिएर होला है बुढा फेरि।
सफार
होइन होइन, ऊ त तिमी बिना म बाँच्नै सक्दिनँ, मेरो बुढो चाहिँ नि गोरु मुत्ने हल्लुडो छ, म भिनाजु तपाईँ नै चाहिन्छ भनेर उसले मलाई भन्दै
अनि
मैले कहिले भने
राख्यो।
यस्ता कुरा सुन्ने तँ हात हाल्छस् भिनाजुलाई, हात हाल्छस् त भिनाजुलाई, तेरै पहिलो गरेर हात हाल
त्यस्तो कुरा नबोल है, मैले कहिले भने त्यस्तो? के को भिनाजु त, के को पोइ, यही पोइ भइसक्यो।
धेरै अहिले तँलाई फेरि।
अबुई राम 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 राम, हेर त्यहाँ के भने होला। ए बुढी, तिमी बिना म यसलाई हात हाल्छु त, यही भयो भन्छ।
अब के थाहा त मलाई मनपेट नदिए यतिसम्म बोल्न सक्छ यो अलक्षिणीले?
यो त काहीँ नभएको पापी रहेछ हौ, एकछिन एकछिनमा कुरा
अरे अरे भगवान्, ए भगवान्, यो के भएको, यो के?
मलाई अर्को थाहा छैन यसलाई कसरी हुन्छ, जहाँबाट अहिले लिएर आएको भेटाएर ती लगेर पुर्याउने होइन भने म जतिको नराम्रो फेरि कोही हुँदैन नि।
फेर्ने।
ल हिँड हिँड।
जाँदैन म त अब।
ल अब के यसले त तपाईँलाई एउटा बच्चा चाहिन्छ चाहिन्छ, त्यो दिदीको त पाठीघरै कुहिसकेको छ, म एउटा बच्चा पाइदिन्छु भनेर त्यस्तो भनी के गर्ने?
कुरोको घिचार्ला नि। राम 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 राम, यस्तो कुरा यसले बोल्यो कि ठुक्क लगत।
पापी, भोलि तँलाई मर्न पर्दैन। ए पाप पाप बोल्ने रहेछ, पाप गर्ने रहेछ र त्यो बाँस जस्तो सुक्या रहेछ यो त पापले।
त धेरै बढी नबोल भिनाजुलाई, भिनाजुले झुटो कुरा बोल्छन्।
ल
बोल्दैनन्। तेरो पोइ कस्तो छ तँलाई के थाहा? ओ कुन चाहिँ कसको
यत्र वर्ष भइसक्यो,
जसको फेरि अरू कुरो थाहा छैन, खुरुक्क जाने त्यहाँ यसलाई लैजानु होइन भने म घिचाएर उ गर्छु यसलाई।
कहाँबाट फोन आयो?
बुढाबुढीको पालै पालो फोन आउँछ त फेरि।
आउँछ त नि, तैँले रिस डाँड गरेर पाउँछस्?
ए हजुरबाले फोन गर्नुभएछ, म काटिदिन्छु।
फोन काटेर यसलाई लिएर गइहाल्नु छिटो।
ल हिँड हिँड हिँड।
यसको अरू पनि को को छ क्या, रातभरि नि फोन आइरहेको थियो, त्यही फोन आएको, तेरो अगाडि नउठाएको तँलाई के थाहा?
अब आफ्नै बहिनीले त यस्तो धोका दिन्छ है, आफ्नै बहिनी दिदीलाई त यहाँ के भन्छ पाठेघर बिग्रो म बच्चा पाइन्छु भनेर भिनाजुलाई फकाएर रात बसेर आउँदिरहेछस्। अरूले त के के गर्छन् के के गर्छन्, फकाउँछ यति सोझो भिनाजुले
मैले फकाएको हो, त्यसले मलाई फसाएको हो।
कस्तो आरोप लगाएको हेर, हाम्रो बिहा गरेर चाहिँ नि
फकाउँछ। नचाहिने कुरा गर्छ, देखिस् कति माया गरे मलाई।
गर्छ तेरो अगाडि चिक्का पारेको मात्रै, अघि बाटोसम्म त के के भन्दै आइरहेको थियो, मलाई मात्रै थाहा।
9 वर्ष 10 वर्ष भइसक्यो।
ढाड पछाडि त के के भन्छन् के के भन्छन्, जसले भन्छन् नि। अगाडि देख्नुहोस् कति माया गरे भिनाजुले।
अनि त
यता 9-10 वर्ष भयो हामी कसरी मिलेर बसेका छौँ, परेवा र परेवी कि जोडी जस्तो गरेर बसेका छ। तै अलक्षिणी आएर हामीले छुटाउनु खोजे कि।
थाहा छ कस्तो भएर बसेको छौ भनेर भन्नै पर्दैन तिमीहरूले।
ल देख्नुभयो के गर्ने हो यसलाई?
अब
बस्ने हो के गर्ने अब बिहा गरेर
तपाईँले लाने कि मैले घोक्रे ठ्याक्लाएर घिचाउनु पर्यो यसलाई।
लिसै टाँसे हात टाँसिनु पर्छ। ल म पुऱ्याइदिन्छु, जहाँ गएको थिएँ
ल जा छिटो, तेरो परिवार भुतभुताएर बसिरहेको छ।
बसौँ।
राम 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 राम, देख्नुभयो यसको कुरा? यो त दिदीलाई सौतै पनि जस्तो गरेर लिसै टाँसी जस्तो गरेर जान्न पो भन्छ।
त्यही त भने।
सौतै बनाएर ल्याएका हुन् भिनाजुले त सोता नहुने के।
त धेरै ठुल्ठुलो कुरा नगर हेर, तँलाई राम्रो मुखले जा भन्दा मानिस, तँलाई चाहिँ अहिले भुत्ल्याएर जगल्टाएर
यहीँ बस्नु।
तँ अलक्षिणीलाई त तँलाई त मैले त्यो जुठीसँग नजा भनेको थिएँ नि, त्यो बुद्धु लड्डु छ नि त्यो, हो त्यही कोही ठिक रहेछ क्या तँलाई त। यस्तो राम्रो चिटिक्क परेको भिनाजु पो आँखा लाउँदै
अनि
हुँदा हुँदा लिसो लागेर देख्नुभयो त, तपाईँले माया नगरे भए यतिको हुन्छ यो?
त्यही त भने मैले होइन छैन गरेको छैन, कहाँ माया गर्नु
तपाईँले मन पेट नदिए भए यस्तो गर्छ यहाँ बस्छु भन्छ?
तिमी यस्तो मेरो स्वर्गकी रानी जस्तै छौ। अनि फेरि होइन मैले के कसो भने
उहाँ पार्न पर्दैन धेरै फेरि। अनि त्यो पाठेघर कुहियो भनेर त्यो सुनिते आएर कराई यसले पनि भन्छ। खास कुरो के हो तपाईँले नभनिकन कसरी थाहा भयो ल भन्नु त?
त्यसैले भनेको हो भने मलाई
के हो त्यो सुनिले पनि आएर तपाईँको पाठेघर कुहिया छ भनेर तपाईँको बुढोले ऋण लगे भनेर यहाँ उफ्रिन आइथिए। के हो कुरो त? पैसा ल्या हो?
होइन, त्यो ऊ बेला ल्या पैसा ऊ बेला सिद्धिहाल्यो। त्यो
कस्तो उभिएर के गर्न ल्याउने 50-50 हजार भने जस्तो लागेको थियो मलाई।
पल्लाहरूको त्यो माइलीको चाहिँ नि पाठीहरूको यो भने उसले चाहिँ नि त्यो तिम्रै भनीमा लगाएको छन् क्या रे के,
त्यो नचाहिने नचाहिने कुरा नबोल्नु नि फेरि दुई जिरोको कुरा। अनि त्यो छिमेकीको पाठेघर कुहिएर 50,000 तपाईँले किन लिएर?
त्यो ऊ बेला लगाए सिद्धिहाल्यो नि। अब त्यो सम्झिरहेको छन् र तिनीहरूले
धेरै नचाहिने कुरा नभन्नु। सुनिता आएर उफ्रेर गए हिजो, बेइज्जत गरेर गए, सात गाउँ थर्किन गरेर कराए गए, त्यसको जिम्मा कसले लिने?
मिलाम्ला नि त, किन टेन्सन मान्या?
टेन्सन माने नभन्नु फेरि, म जतिको नराम्रो कोही हुँदैन।
दुईजना
कि तपाईँले छोडै जानु पर्यो? म
नजाऊ बुढी नजाऊ, त्यसरी छोडेर नजाऊ न। तिमी गयो भने त मलाई बर्बाद भइहाल्छ नि। यस्तो कुरा गरेर नि हुन्छ र? आमै
चिप्लो घसे हेर न, चिप्लो घसेको। अहिले म यहाँ नभइदिए भए त्यही बहिनीसँग लपक, तालपा त्यही सुनितासँग लपक हुन बिहे थिएन। त्यही सुनितालाई खुवाएको हो कि त्यहीसँग पैसा लिएर
गइहालेँ होइन भने गइहालेँ नि, त्यसलाई कहाँ खुवाउँछु र? मैले हिजोदेखि भात त खाएको छैन, मेरो भात खाउनु असाध्यै भोक लाग्छ क्या।
बेलुका खा होला नि ट्वाक
त्यो त रिसले खाएको नि, लक गरिदिएको छु ढोकामा, अनि म त्यही खाएर ढलेँ नउ त
गर्छे। मैले अहिले उसोलाई ठिक्क पारे मात्र हो, तपाईँले खराब हो, मैले त्यसको अगाडि नबोले हो।
होइन। म त यस्तो खाएँ त्यो टेन्सनले ढोका तालचा लगाइदिएँ, लक हुन्छ नि लक यसो खोल्ने, त्यो तालचा लगाइदिएँ। अनि फेरि साँचो लेसी म खोल्नु पनि पाइनँ टेन्सनले, भित्र भएको 6वटा बियर खाएँ, जाँड रक्सी खाएको होइन, 6वटा बियर खाएँ।
राम राम राम,
अनि म त फ्याट भएर ढलिहालेँ, न त्योसँग सुत्नु न टाँसिनु न के गर्नु, हिँड असाध्यै भोक लाग्छ भात खाउनु, हिँड रिङ्गटा लगाइसक्यो ल हिँड न।
खाने आफै पसिने आफै खाने, म त जान्न। रिगाटलाई ढले नि ढल्नु, मलाई मतलब छैन।
तिमीले पसेर नदिए मलाई खानै मन लाग्यो, रुच्दै रुच्दैन।
धेरै नाटक गर्ने होइन, म एकछिन पछि आउँछु, बरु मलाई नि पस्केर ल्याइदिनु। जानु, बुढीलाई माया गर्ने भने होइन
कस्तो जमाना आयो। माया गर्ने भने त छुट्टै कुरा हुन्छ नि, पेट भर्ने कुरा गर्ने होइन, पेट भर्ने।
ल, आफू पहिला आफू पेट भर्ने अनि मलाई ल्याइदिनु।
ल अब के गर्ने, यस्तो समय आयो हे भगवान्।
अचम्म अचम्म कहाँ हुँदो रहेछ।
अचार लाएको छैन
अचारमा त होइन, के के छ के के
ल।
गाई नभएको। साँच्चै यो सुनितेले भनेको कुरो नि सही लाग्यो मलाई। यो बहिनी भनौतीले भने कि पनि हो जस्तो लाग्न लाग्यो मलाई। किनभने उसले पाठेघर बिग्रियो पैसा लग्यो भनेको छ, उसले भिनाजुले मलाई पाठेघरको यो दिदीको सन्तान एउटा बनाउनु पर्यो भनेर लिएर आयो भन्छ। होइन, लास्टमा त भिलेन त मेरै पोइ पो हो कि क्या हो? यसो कुरा बुझ्दा त त्यही काहीँ नभएको अलक्षिने मूल घटोको चाल जस्तो लाग्यो मलाई। हुन सक्छ, यसो विचार गर्छु अब म यसको चाहिँ नि, म विचारै गरेर के कस्तो रहेछ रहस्य बुझ्छु म।
घाम कति प्यारो हो नि, घाम जति प्यारो केही छैन यो कुकुर यहाँ चाहिँ।
ए कसको कुकुर हो? सुन्नु त मिस, यो गाउँमा सिरुपाते भन्नेको घर थाहा छ हजुरलाई?
को हो र तपाईँ सिरुपातेको चाहिँ?
सिरुपातेको को हो त होइन, म आफन्ती जस्तै लाग्ने, अब हुनेवाला आफन्ती हो। सिरुपातेको घर चाहिँ कहाँ हो थाहा छ तपाईँलाई?
थाहा त थाहा, त्यस्ता फटाहरूको नाम भन्न नि मन लाग्दैन, नाम सुन्न नि मन लाग्दैन। अब
फटा पो हो।
फटा नि के भन्ने, इमान्दारी नि के भन्ने। अब
ए
के हालेर हिँड्नु नानी मुला?
अनि म त खासमा एउटा विशेष
अब बुढीको पाठेघर कुहिया भनेर मसँग पैसा लगो, अब तपाईँको आफन्ती हो भने चाहिँ सम्झाइदिनु होला बरु।
सुन्नु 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 त मेरो कुरा, पहिला मेरो कुरा सुन्नु न।
मेरो बुढीको सुन्दैन आइमा, जानु। ए झिझो लाग्छ म त।
किन रिसिनुहुन्छ? तपाईँलाई डिप्रेसन छ क्या हो
डिप्रेसन छ, हस्पिटल लग्न पर्यो, पैसा दिनु। तपाईँको त सिरुपातेले मेरो पैसा खाइदेखा उहाँ।
कि प्रेसर हाई छ? मेरो सिरुपाते होइन के,
अनि सिरुपातेको तपाईँ आफन्ती भएपछि त त्यो सिरुपातेको ससुरालीतिरको मान्छे होला होइन? त्यो सिरुपाते उहाँ मेरो स्वास्नीको पाठेघर कुहिएर उहाँ कोमामा जानलाई छ भनेर इमर्जेन्सी पर्यो भनेर रुँदै दैलोमा आएर पसारिएर पैसा लगो।
आफन्ती होइन मेरो। तपाईँको त्यो लीला सबै कुराहरू सुन्नु छैन, यहाँ मेरो कुरा सुन्नु न।
मेरो फुपू दिदी बुढी कन्या हुनुहुन्थ्यो, अनि उसले चाहिँ म बिहे गर्छु भनेर भनेको रहेछ त्यही सिरुपातेले।
कसले
अनि के कस्तो मान्छे हो, को हो त्यो, घर कहाँ रहेछ, कस्तो रहेछ भनेर म बुझ्न आएको खासमा। उसको श्रीमती त पाठेघर अघि तपाईँले भने जस्तै पाठेघर कुहिएर मरिहालिरह्यो नि त उतिखेरै,
त्यही सिरुपातेको भनेअनुसार पाठेघर कुहियो भन्छ। उसकी स्वास्नीले हिजो अस्ति झन्डै भुतालिने मलाई उहाँ।
मरेकी छैनन्?
ए उहाँ खोकी नलाएको मान्छेलाई तैँले पाठेघर कुहिएको भन्ने भनेर मलाई झन्डै मारिने उहाँ सिरुपातेले।
ए बा,
उहाँ मेरी स्वास्नी मर्नलाई कोमामा चाहिँ सहयोग गर्न पर्यो पाठेघर कुहिएर भनेर त्यत्रो 50,000 मागेर लिएर गयो। अहिले सिरुपातेले नाकमुख देखाउन यहाँ म छु भने त्यहाँ छ भने ऊ उता दुकुर भाग्छ त, त्यसलाई छोप्न सकिन्न, घर जाँदा नि भेट्न सकिन्न। घर स्वास्नी छ, तेरो पाठेघर कुहिँदाखेरि ऋण हालिदिएको रे, मेरो मैले हालिदिएको ऋण हो ले भनेर माग्दाखेरि म खोकी नलागेको मान्छेलाई पाठेघर कुहिएको भन्छस् त अलक्षिणी भनेर मलाई उहाँ मार्छे उल्टो।
ए बा,
ए त्यसको स्वास्नीले त तैँ लागिछेस् रे, तैँले के गरिछेस् रे, धुमधाम पो गर्छे मलाई त।
ती बुढा त अनि मान्छे त हेर्दा त सोझो इमान्दार राम्रो जस्तो दुःख पाएर हेर्नु। पहिला म मोटो घाटो थिएँ, अहिले यी दुब्लाएर यस्तै भएको छु। घरमा श्रीमती खाना पकाएर खान दिने श्रीमती छैन, बैसैमा श्रीमती पाठेघर कुहिएर मरी, म त एक्लो छु हजुर। तपाईँको चाहिँ फुपू सासूसँग बिहा गर्ने भनेर हाम्रो घरमा त धरो कुरा चलाएको छ त्यसले त।
खै स्वास्नी घर जिउँदैछ के रे, अब घर देखाइदिनु भयो हिँड्नु न लैदिउँला।
लु हिँड्नु त हिँड्नु, मलाई देखाउनु त, म त्यसको
फेरि मलाई बनाएर ल्याएको भन्छन्, अब प्रमाण केही छ कि छैन। अब त्यसै हिजो
प्रमाण होइन, मसँग जम्मै प्रमाण छ। त्यसको तिनी
मार्ने जस्तै सिरुपातेकी स्वास्नी त यति डर लाग्ने, यति डेन्जर छ कि।
मलाई तपाईँले देखाइदिनु मात्रै, म कुरा आफै गर्छु। म त्यो सिरपातेको अगाडि नै त्यसरी कुरा गरेपछि उसको स्वास्नी हो रहेछ होइन रहेछ हामी क्लियर कुरा गर्छु।
ल आउनु,
अनि म फुपूलाई अनि त्यही अनुसार भन्छु। यता हो,
उल्टोन जाने कि सुल्टोन जाने कि छे।
लु हिँड्नु त।
एकपल्ट मेरो बुढीको अनुहार मात्रै हेर्नु पाए पनि म कति स्वर्ग जाला जस्तो छ। तर मान्छे मात्रै भेट्नु पाएर गफ गर्नु पाएको थिएन। म यो माथिको कुखुरा छाक्कै पछि कटेर खान्थेँ, छाक्कै पछि एक छाक पनि नबिराइकन मेरो बुढीलाई टन्न खान्दिन्थेँ। मान्छे आउनु कहिले अनुहार मात्रै हेर्न पायो भने मलाई कस्तो स्वर्ग जाला जस्तो छ, के गर्नु। अनि बुढी त कहाँ आएको कहाँ?
बुढा मलाई तपाईँले जस्तो चोखो माया अरू कोहीले नगर्ने रहेछन्।
अनि मैले त चोखो माया दिएर विश्वास दिलाएर बसेको, अनि चोखो माया कसैले दिलाउनु त दिँदैन भने चाहिँ अनि कृति गरे के हो?
के हुनु नि, त्यो सिरुपातेले मलाई फसाएर ए के के भनेर म तपाईँले गाली गरेर रिस उठेर यहाँबाट गएको थिएँ त्यसलाई भेट्न भनेर, बाटैबाट के के भनेर त्यसले मलाई फसाएर होटेल जाउँ भनेर होटेल लगेर राखेर अब तेरो दिदीको त पाठे घरै कुहिसकेको छ अरे, मलाई जखनी बच्चा चाहियो एउटा, अब अर्को बिहा गर्छु, त्यो अरू बिहा गर्नुभन्दा त तँ आफै बरु तँलाई नै बिहा गरेर लग्छु र घर सम्हाल भनेर भन्यो।
ए
अनि म त होला नि भनेर वारेको त अहिले घर आएको त त्यसको बुढाबुढी मिलेर मलाई मार्ने जस्तो गर्यो बुढा।
अनि बुढी बाटोमा हिँड्दा भेट्दा गफ गर्दामा त लपक्क गफमा लाग्ने हो त।
गफमा लागेको होइन कि मैले कस्तो तनावमा थिएँ।
यस्तो सुन्दरी बुढीलाई, यस्तो सुन्दरी बुढीलाई, मेरो बुढीलाई त्यो सिरुपातेले त्यसरी फसाइ, त्यो सिरुपातेलाई त म ढ्याक्क समातेर कम्मरबाट मुला भाँच्दा भ्याक्क भाँचिदिन्छु। पक मैले जानु अब मेरो बुढीलाई त्यसो गरेपछि त्यसको बुढीलाई पनि म एक रात होटेलमा लान्छु, एक रात होटेलमा राखेर ल्याउँछु।
त्यसो नभन न बुढा, तिमी त त्यसरी होटलमा लान हुँदैन क्या, जान हुँदैन।
अनि मेरो यत्रो राम्री सुन्दरी बुढीलाई चाहिँ त्यसले फसाउनु हुने, त्यसको बुढीले चाहिँ मैले फसाउनु हुन्न। त्यसलाई रात दिन फोन गरेर बोलाएर होटेलमा राखेर ट्याक्क राखेर ल्याउँछु एक रात, थाहा छ?
अब तपाईँले गर्दा पनि हो क्या, तपाईँको नि गल्ती हो, हुँदाखेरि कदर गर्न जान्नु भएन, गाली मात्रै गर्नुभयो। तपाईँले गाली गरेको झोकमा गएँ, अब होला त नि भनेर अब फसेँ, के गर्ने त अब।
अनि त गाली गरे भन्दामा त्यसरी पछि पछि इलाएर हिँड्नु हो त।
गाली मात्रै गरेको भए त सहन्थ्यो नि, पिट्नु पनि भयो अनिखेर।
ए परालको आगो बुढाबुढीको झगडा, परालको आगो भनेर थाहा छैन। बुढाबुढी एकछिन झगडा गर्छ, एकछिन मिल्छ, परालको आगो सल्कायो एकदम नसल्को सेकेन मर्छ। त्यसरी बुद्धि लिनु पर्ने ठाउँमा त पछि पछि लाएर हिँड्छ। अब बुढाबुढी भएपछि गाली पनि हुन्छ, अर्ती पनि दिन्छ।
ज्ञान पनि दिन्छ।
अचानकको पीडा खुकुरीलाई थाहा हुँदैन क्या बुढा, तपाईँले पो पिट्नुहुन्छ त, म पिटे खाने मान्छेलाई कति गाह्रो हुन्छ थाहा हुँदैन।
होइन त्यति पिटे पनि छैन है तँलाई, मैले त्यति गाली गरे पनि छैन, हलुका फुलुका भन्दामा के गफ गरे जस्तो हो नि। के
हिजो अनि तपाईँले पिटेर त म रिसाको झोकमा जाने भएर सिरुपातेले फसाए त, मौकाको फाइदा हेर्नु रहेछन् क्या सबैले। घर मिले संसार मिल्ने, घर नमिले काहीँ पनि नमिल्ने रहेछ।
मौकाको फाइदा हेर्नुको कारण चाहिँ के हो भने तेरै कारणले हो, अरूको पनि होइन। तैँले कुट्टै खाएको पनि तेरै कारणले हो।
फेरि मलाई दोष लाउनुहुन्छ क्या, खालि मलाई नै दोष लाउनुहुन्छ तपाईँले पनि। म जाउँ त घर छोडेर?
ए बुढी त जानु पर्दैन, त घरै बस, म के गर्नुपर्छ कसो गर्नु म गर्छु। अब गएर सिरुपातेको ढाड ठनक्कै भाँचेर आउँछु, त चुप लाएर बस, त घरै बस, अन्य कुरो नगर।
त्यस्तो माया लाग्नेले हिजो अस्ति नै माया बुझिदिएको भएदेखि म न घर छोडेर जान्थेँ न सिरुपातेले मलाई फसाउँथ्यो। जे कुरा नि हुँदाखेरि कोहीलाई कदर हुँदैन, गुमिसकेपछि अनि त्यहाँबाट महत्त्व बुझिन्छ। ठिक्क हो यिनको बेहोराले पनि। रिस उठ्छ म त, के मोबाइल चलाउनु हुँदैन कराउँछ नि, यो मोबाइलको कामै त्यही चलाउने त हो नि।
कति फोहोर बनाउन सके होला भगवान, यता गर नि आफै उता गर नि आफै। कोही मुर्कट्टो लहर लहर कता हिँड्ने हो, नचाहिने नचाहिने कुरा सुनेको छु। बहिनी एकतिर कराउँछ, गाउँले आएर एकतिर।
दिदी नमस्कार।
नमस्कार नमस्कार, के भयो?
यो सिरुपातेको घर हो?
हो,
ए अनि उहाँ कहाँ हुनुहुन्छ त?
उहाँ घरमै हुनुहुन्छ। के कति काम थियो कि बाबु?
ए हजुर चाहिँ को होला?
म सिरुपाते बुढी नि, कस्तो नचिन्नु भएको?
बुढी हो हजुर? साँच्चै बुढी हो?
ल कस्तो अन्कनाउनु भएको नि, बुढी त हो नि, अब बुढी नभए के म फलानाको ऊ भन्छु त।
अनि उहाँले त मेरो बुढी त अनि पाठेघर कुहिएर मरिसके पो भन्दै हुनुहुन्थ्यो त।
राम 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 राम, के कुरा गर्नुभएको तपाईँले? सबैजना त्यो अस्ति त्यो बहिनी आउँछ पनि पाठेघर कुहिया छ दिदी तेरो भन्छ, अस्ति त्यो पैसा लिनु भएको रहेछ त्यो सुनितेको, त्यसले पनि पाठेघर कुहिया अरे।
होइन, उहाँले त हाम्रो घरमा त थापाथली हस्पिटलमा 3 महिनासम्म मैले खाना बोकेर खुवाउँदा खुवाउँदा भर्ना गरी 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 25 लाख रुपियाँ खर्च गर्दा नि बाँचे नि मेरो बुढी मरी। म त त्यसैको पिरै पिरले सुकेर यस्तै भएको छु बाबु भनेर मेरो फुपू दिदीसँग बिहा गर्ने पो कुरा गर्नु भएको छ त उहाँले त।
ए राम, बिहे गर्ने रे? के नचाहिने कुरा गर्नु भएको बाबु तपाईँले?
त्यही बिहे गर्ने कुरा पक्का पक्की गर्नुभएको भएर मेरो फुपू दिदी फेरि अलिकति लाती सोझी हुनुहुन्छ। उहाँले चाहिँ जीवनभरि बुढी कन्या बस्या, उहाँले चाहिँ कहीँ यताउति दायाँ बायाँ लप्पन छप्पन नगरेर बसेको मान्छे आज यो उमेरमा आएर उहाँले कर गरेर खुट्टा समातेर हाम्रो बाबा मम्मीसँग खुट्टा समातेर लु तपाईँको बहिनी जसरी नै मिलाइदिनु पर्यो भनेर उहाँ हाम्रो फुपू सासूलाई त बिहा गर्ने तयार पार्नु भएको छ त। त्यही भएर
ए राम राम बाबु, कस्तो तपाईँले बोल्नु भएको। मैले अहिलेसम्म त्यो सुनिते आएर उफ्रेकी थिएँ है, मैले पत्याएकै थिइनँ, त बढी नबोल भनेर उल्टै जगल टाढा पठाएँ। बहिनीले पनि भन्दै थियो मलाई, ल बस्नु, दुधको दुध पानीको पानी।
नपटाए तपाईँको श्रीमान यहीँ छन् भने बोलाउनु त।
मलाई यो अहिले पनि तपाईँले झुटै बोल्नु भएको जस्तो लागेको छ होइन? अब जो म मान्छे सत्य छु,
प्रत्यक्ष बोलाउनु न अनि कुरा गरौँ। उहाँ त अनि यस्तो हो पक्का म प्रमाण देखाउँछु यहाँ मोबाइलमा तपाईँको बुढो गएर मेरो फुपूसँग बसेर फोटो खिचेकोसम्म छ यहाँ।
साँच्चीकै हो नि फेरि। ओइ सिरुपाते, सिरुपाते, ओइ भने पनि मलाई यहाँ आऊ छिटो। के के कुरा सुन्नुपर्छ, के के छिटो यहाँ आऊ।
के भयो भने के भयो?
हो यही हो मान्छे त।
के भयो होइन? के कुरा सुन्दैछु? यो भाइले के भन्दैछ यता आऊ।
के हो तपाईँ?
कस्तो तालको मुख होला? पछि आइस्यो गइस्यो भन्ने मान्छे यहाँ आएको यहाँ आऊ भने
ए तँलाई भन्छु आइसक्यो, यहाँ पहिले यहाँ।
के भयो भने के भयो?
ल उसले के भनेको छ?
होइन मेरो फुपूसँग बिहा गर्ने भनेर त मरेको स्वास्नी यही हो, उहाँ त जिउँदै हुनुहुन्छ त।
खै भने होइन होइन।
के के कुरा सुन्नुपर्छ, के के कुरा सुन्नुपर्छ?
कस्तो होइन भन्नुहुन्छ?
जिउँदो मान्छेलाई चाहिँ नि है घरै विदेश गइसक्ने भन्ने, होइन पाठेघर कुहिएर मरे भन्ने, अहिले त हुँदा हुँदा मरिसक्यो भनेर अर्को बिहा गर्न ठिक्क पारेको छ अरे त उसको फुपू।
हेर्नु त यो फोटो, ए मेरो बाउ आमा उहाँ ए
राम राम, ल हेर यो फोटो के, यो कुन चाहिँ मुर्दा कुकुर हो यो?
ए अहिले जमानामा चिटिङ गरेर उहाँ एउटा टाउकोमा एउटा हाल्छ,
चिटिङ गर्छ।
त्यो पनि हो हुन त होइन, त्यो चिटिङ उहाँले भनेको कुरो हो, चिटिङ पनि गरे हुन सक्छ।
मेरो फुपूसँग अङ्गालो मारेको र खिचेको हेर्नु न, यहाँ अङ्गालो हानेर फोटो खिचेको, उहाँ बोलेको मेरो उसँग कुरा गरेर बोलेको सुन्नुभयो?
ल हेर, हो रे छ अहिले, तपाईँले गलत रहेछ।
जे पनि बनाउनु होइन क्या होइन?
ऊ सुन्नु त के भने
म सुनि सुनि बाबु मैले पत्याएँ। के गर्न खोजे तिमीले, के गर्न खोजेको?
भिडियो छ।
जिउँदो मान्छे हुँदा हुँदै पाठेघर कुहिएर मलाई मार्यौ। त्यो सुनितसँग लिएको ऋण पनि सही रहेछ
अनि यस्तो राम्रो श्रीमती हुँदा हुँदै मेरो त्यो फुपू दिदी, सोझी फुपू दिदीलाई किन फसाउन खोज्नु भएको तपाईँले? म त तपाईँको घर कस्तो छ के छ
होइन, मैले यस्तो कुरा सुन्नु अगाडि चाहिँ मलाई किन काल नआएको? मलाई काल होइन, यसलाई चाहिँ काल किन नआएको नि यो अलक्षिणीलाई? कहीँ नभएको कोही पनि भन्ने मन लाग्दैन मलाई।
म त मेरो बुढी मरेको भएर यस्तो सेतो लुगा लगाएर हिँड्छु म प्रायः जस्तो भनेर पो भन्थे।
हेर कस्तो राम्रो। ल हेर, त्यही भएर मैले यो सेट मिलाएर किन लाएको है, सेट मिलाएर किन लाएको, क्याप देखुन् जुत्तासम्म बुढो भन्दाखेरि अहिलेको केटीको स्टाइल बुढी भनेर मलाई फुरुक्कै पारेको मुर्दार।
दुब्लाएर चिन्ताले म त भातै खान्न, यति खान्छु भन्थे।
सबै सेतो लगाए पो त्यस्तो हुन्छ त, चस्मा कालो लगाएको छैन, चस्मा
स्वास्नी मरेको सेतो लाएको,
त्यो त आँखा बिग्रेर लगाएको रे।
कालो लगाएको छैन,
आँखा फुट्यो है यो त, यसको भित्र आन्द्रा भुँडी सबै बिग्रिसकेको छ। यस्तोको कुरा नपत्याउनु, धन्न तपाईँ आउनु भएछ।
हेर्नु तपाईँको सती कति गरेर मेरो यत्रो खर्च लाग्यो, म त चिन्तै चिन्ता पिरै पिरले भात पनि यति रुच्छ भन्ने।
कहिले चाहिँ नि उहाँ के अरे थापाथली हस्पिटलमा बसायो मलाई हो, 3-4 महिना भात पुरा कोरे।
3 महिना तपाईँले कहाँ मिलाएर, तपाईँले थापाथली हस्पिटलमा 3 महिना राख्दा राख्दा मैले 25 लाख रुपियाँ सक्दा पनि
मिलाएर भने होला।
ल
मेरो स्वास्नी बचाउन सकेन भनेको हो कि होइन?
यस्तो नचाहिने बोल्ने, त्यो मुखमा किरा परेन, अलिकति स्वास्नीको माया लागेन?
होइन होइन, किन लाग्दैन,
कसरी होइन, कसरी होइन भन्नुहुन्छ तपाईँको प्रमाण हुँदा हुँदै?
लागिहाल्छ।
धन्न यो बाबु बेलामा आएर मेरो आँखा खुल्यो। मलाई त्यो बिनाले कराउँदैमा शङ्का त लागेको थियो, मैले आफ्नै बहिनीलाई भन्न हुने नहुने गाली गरेर पठाएँ मैले। ल
त्यो मोबाइलमै मुजुर्का उठाएर बनाएको होला क्या।
नचाहिने कुरा नगर।
मोबाइलमा बनाउन मिल्छ यत्तिकै?
अब मैले अब प्रमाण सबै भेटिसकेँ नि फेरि।
तपाईँलाई अब मेरो फुपूलाई नानाथरी गर्नुभयो, घुमाउन लग्ने गर्नुभयो, यताउति गर्नुभयो नि, मेरो फुपूसँग आउने खुसु खुसु दिनभरि कुरा गरेर बस्ने,
यस्तो मोरा लायो, मोरा च्यासे छ ज्यान हेर्दाखेरि।
होइन होइन के
पिरै पिरले दुब्ला छ भने मेरो फुपूलाई फसाउने के गर्ने?
लैजानु बाबु, म आजदेखि यसलाई पैसा कि भन्दैन, यसलाई लगेर जेलखाना कोचिहाल्नु, मलाई थाहा छैन यसलाई।
अब मेरो फुपूलाई ठेगान लगाउनु पर्यो, कहाँ के गर्ने? मेरो फुपूको इज्जत कसले फर्काउँछ?
लै
गाउँभरि दुनियाँले।
अनुहार हेर्दाखेरि पनि मलाई त रिस उठेर
मलाई आज कुरा गर्ने मर छैन, सुतिरहेको थिएँ।
क्या कुरा मैले छैन, खुलुक्क यसलाई जेल हाल्ने म नभएर हुन्छ, अर्काको जिन्दगी बर्बाद पार्ने
तिम्रो मोड नभएर हुन्छ, मोड नभएर हुन्छ, मेरो फुपूको इज्जत कहाँबाट फर्किन्छ?
होइन म सुतिरहेको थिएँ, निन्द्रामा चिच्याएर उठाएँ,
कचारेर
पछि कुरा मलाई क्या अर्को साल कुरा गरौँ।
त्यस्तो अर्को सालको कुरा हुन्न है।
कुरा गरेर यहाँ बस्ने, चुप यहाँ बस्ने, यहाँ हान्नु न हान्नु, म के पनि भन्दिनँ। म हो हान्दै हुन्छ, म नि गरी यसलाई हो
हो तँलाई
किन यस्तो गरे
अहिले उल्टो चर्केर हान्न नपरोस् नि फेरि।
तेरो मेरो फुपूको इज्जत,
तिमी बन्या बुढी हो, बचाउ न।
म बचाउँछु है, बचाउँछु।
मेरो फुपूको इज्जत, मेरो फुपू मारिदिउँ, मेरो फुपूको इज्जत कहाँबाट निकाल्छस्?
हो हाने हुन्छ, म यसरी हाने हुन्छ। चस्मा सस्मा पनि यही फुट्ने गरेर हानिदिन्छु। अनि
यस्तो राम्रो स्वास्नी घरमा हुँदा हुँदै मेरो फुपूलाई फसाएर दुनियाँ इज्जत लुट्ने।
हेर्नु त बाबु, सध्य मान्छेलाई पाठेघर कुइया भनेको छ, घरि मोरी भनेको छ, घरि विदेश गई स्वास्नी भनेको छ।
हेर्नु, यता सुन्नु मेरो कुरा, यता सुन्नु मेरो कुरा। यो मान्छे प्रत्येकचोटि जाँदाखेरि मेरो बाले त झन् मेरो बहिनीलाई यत्रो उमेरसम्म जिन्दगीभरि कोहीसँग लप्पन छप्पन नगरेको, यसको कर्म यहीसँग रहेछ कि भनेर उहाँलाई त जान बित्तिकै ज्वाइँसा भन्दै मासु प्रत्येकचोटि जाँदा मासु।
यसलाई मासु, यसलाई कुकुरको चाहिँ नि काटेर खाने भए हुन्थ्यो नि।
मेरो बाउले बिचरा सोझो मान्छे मासु ल्याउँदै खसीको मासु ज्वाइँलाई भनेर दिनकै पकाएर खान दिएर ल कुरा गर्नुहोस् बाबु, कुरा गर्नुहोस् भनेर फुपूसँग एक्लै एक्लै बसेर कुरा गर्ने यिनीहरूले।
धन्न तपाईँ बेला आउनु भएछ, न त यसले त बर्बाद पार्ने रहेछ। आमामामा, यसले अस्ति न म विदेश गएँ, छोरो 10-12 वर्षको घरमा छ है, बाला ल हेर फोन। ओ यही केटीले होला, अस्ति यही केटीले फोन गरेर 9-10 वर्षको छोरो घर छ, स्वास्नी पहिला गई नानी भनेर फकाएछ बज्याले।
ल
ऊ आउन ठिक्क पऱ्यो कि धन्न मैले थाहा भएर त्यसो घर गएर भनेको।
यस्तो
ए पत्ताइन अहिले यिनले।
त्यसपछि ए ल यो
किन नपट्टाउने? मसँग प्रमाण छ नि त, सबै प्रमाण छ।
पत्यो,
त्यही त
यो मान्छे
अहिले मैले पत्यो बेकार मैले गाली गरेर पठाएको बिचरा उसलाई।
मसँग नि मेरो बुढीको पाठेघरको मेरो दैलोमा गएर पसारो परेर 50,000 लिएर गएको।
यस्तो राम्री मान्छेलाई हेर पाठेघर कुइया भनेर कहीँ नभएको मुर्कट्ट होइन अनुहार हेर्दा नि।
ए कोमामा जानलाई छे मेरी बुढी त कोमामा पुगिसकी, म त बेलैमा राडो हुने भयो भनेको
देखा तिम्रो चन्द्रिकालाई
कस्तो सबैजना एकै दिन यो घर जन्म हुन पर्ने।
यो अपराधीले।
कहीँ नभएको रहेछ है।
अब झुन्नाएर उल्टो झुन्नाएर मार्ने हो तिमीलाई,
आमामामा,
के को उल्टो झुन्डाउने? तपाईँहरूले त बलात्कारको केसमा लगाएर जेल हालिदिए नि हुन्छ यस्तो जनतालाई।
हुन्छ यसलाई मारिदिनु हुन्छ,
हाल्ने हो यिनलाई त।
के फसाएको बलात्कार गरे बराबर होइन र भनेको।
तलतिर टाउको माथितिर खुट्टा पा। ए जति हो म मेरो पोइ भनेर माया गर्दिनँ। हेर्नुहोस् तपाईँहरूको साथ सपोर्ट हो म है। म मान्छे खतरा भनेर त यो पो खतरा भएर निस्क्यो है चोर चण्डाल
मेरो स्वास्नी घर हुँदा हुँदै कोहीसँग पाठीघर कुहिएर स्वास्नी मरी भनेर सम्बन्ध राख्ने, कोहीसँग के गर्ने हो, सालीलाई लिएर गएर राखो रे भन्ने सुन्छु
हो त
पक्का
तपाईँलाई।
नि।
तपाईँले केही गर्नुहुन्न नि?
म केही गर्दिनँ, म यसलाई साथ सपोर्ट दिन्छु।
त्यसो
तपाईँहरूले जानु, यसलाई पाता कसेर यसले चुट्ने भए पनि चुटम।
भए यो मान्छेलाई अब हामीले लगेर उहाँ चौबारोमा लगेर गाउँभरिका मान्छे मेरो फुपूलाई बोलाएर यसको अङ्ग भङ्ग काटेर फालिदिन्छ।
हुन्छ ओके,
ल अब ल
हुन्छ हुन्छ, यसको यो टोपी पनि चाहिएन मलाई। हो रहेछ नानी, हो रहेछ नानी, मैले एकदम गलत गरेँ।
बेलैमा पत्ताएको भए कहाँ यस्तो हुन्थ्यो र?
बिना आएर मेरो बहिनीले पनि भन्थे, मैले उसैलाई गाली गरेर भुत्ल्याएर तात तथाना भनेर पठाएँ। तैँले पनि भनेको कुरो सही रहेछ। मैले चाहिँ के भने मेरो पोइ जस्तो सोझो कोही छैन भनेको थिएँ नि त।
कहाँ सात रहेछ।
लास्टमा यस्ता कस्तो खतराको खेलाडी भएर निस्क्यो।
ए कोहीलाई स्वास्नी मरी भनेछ, कोहीलाई मेरी स्वास्नी विदेश गइसकी छैन म त सिङ्गल हो भनेछ, कोहीलाई के भनेछ, कहिले स्वास्नी मर्न लागिर कोमामा पुगी मलाई अब के पैसा चाहियो भनेछ।
आमा
यहाँ कम्ता गरे हा।
हो रहेछ नानी, पिर नगर, तेरो कति पैसा छ म दिन्छु, म तिर्दिन्छु है। अब भन
म त त्यो मान्छेले यहाँ घर देखाइदिए भन्थ्यो, म त नपत्याउने हो ल्याउ भनेर घर देखाउन पनि डराएको थिएँ, पारिवार माथिबाट देखाइदिएको थिएँ।
भन्न, त्यो भाइ आयो र बेलैमा, त्यो भाइ नआएको भए अझ मैले यो तिमीहरू दुइटालाई मात्र होइन दुनियाँ गाउँलेको छोरछोरी बिगार्ने रहेछ यसले।
अनि यस्तालाई त बलात्कारको केसमा हाल्ने चाहिँ यस्तालाई हो के बरु।
बिहा गरेर ठिक्क पारे अरे मूर्खटो
घर स्वास्नी हुँदा हुँदै 50 वटीलाई ढाँट्ने छल्ने, म स्वास्नी मरी भन्ने, विदेश गई भन्ने, सम्बन्ध राख्ने।
हो।
ल हेर त,
अनि मान्छे बल्ल चिन्यो नि त।
अनि
त्यो भाइ नआएको भए त अझै ल हेर त अर्कोले बिहा गरेर ठिक्क पार्ने रहेछ उसको पुपुरे आमै ज्वाइँ भनेर खसीको मासुको टाउका टाउले ल्याएर खानिदिने रहेछ।
पार्ने रहेछ। मेरो चाहिँ 50,000 हो तिर्दिएँ।
के खाएको ज्यान म दिन्छु नानी, पिर नगर, म मेरो बहिनीसँग नि माफी माग्छु, 50,000 म दिन्छु है।
अब म त गएँ, ल गएँ म है।
हे राम हे कृष्ण, कस्तो चाहिने पोइ पाइछु मैले। ज्यान हेर्ला सिरुपाते खुकुरी जस्तो छ बानी बेहोरा त के भन्छ त्यो। हे भगवान, आफू खतरा भनेको यो गाउँको म भन्दा त चौगुना मेरो पोइ खतरा रहेछ।
मैले मेरो सार्दाई भनेर मैले कति मान मनिष्ठ गरेर राखेको मान्छे आज मेरो श्रीमती बिगार्ने, होटलमा राख्ने, पख त्यसलाई पनि मैले जान छ। त्यसको पनि घर कसरी बिगार्नुपर्छ भने मलाई थाहा छ। दिदी,
ल फेरि आइपुगेस्,
अब मैले यहाँभन्दा अगाडि तपाईँलाई जेठी सासू भनेर मान्यता गरे पनि हो, दिदी पनि भने हो। अब चाहिँ तपाईँ हिँड्नुहोस् होटलमा।
के भने खुस्क्यो कि क्या हो?
म खुस्किया होइन, तपाईँको बुढा चाहिँ खुस्किया।
अब बुढो खुसी त बुढोलाई लैजाऊ न होटेल, किन मलाई होटेल लाने नि?
तिम्रो बुढाले चाहिँ मेरो बुढीलाई चाहिँ होटलमा लगेर रात राख्नु हुने, बास बसाल्नु हुने, तिमीलाई चाहिँ मैले नहुने हो। ल हिँड, म पनि तिमीलाई होटलमा एक रात राख्छु, एक रात। ल हिँड।
फुक्क कुकुर, के बोलेको मलाई?
के कुकुर भन्ने
म जेठी सासु हो, जेठी।
उसले?
भाङ खाएर आएको हो कि क्या?
ए दिदी तपाईँ नगर्नु।
हेर नचाहिने कुरा गर्ने होइन नि फेरि।
मैले यहाँभन्दा अगाडि तपाईँलाई मान मर्यादा गरेर दिदी भनेर मैले सम्मान गरेको थिएँ भने मेरो श्रीमतीलाई होटलमा राखेर चाहिँ मेरो श्रीमती बिगार्छ भने तपाईँलाई पनि होटलमा लगेर एक रात राख्छु, एक रात। ल हिँड, ल हिँड।
ए तेरो स्वास्नीलाई मैले बिगारे हो र मेरो पहिले बिगारे हो, त्यसलाई लगेर राख्ने एक रात जेलमा कोट्ने हो नि। नचाहिने नचाहिने कुरा गर्न आउने होइन। के भाङ खाएको छ कि रक्सी खाएको छ? म ज्वाइँ पनि भन्ने यस्तो बोल्ने यस्तो बोल्ने आँट कसरी गरेको? अलक्षित।
पख्नुहोस्, यो एउटा कुरा गर्नु, मेरो श्रीमतीलाई चाहिँ त्यसले बिगार्नु हुन्छ भने त्यसको श्रीमती पनि मैले बिगार्नु हुन्छ।
मेरो पहिला बिगार, मेरो पहिला बिगार, मेरो पहिला जेल हाल। को हो म? तेरो स्वास्नी जस्तो हो म?
जस्तै सुको होस् मलाई बाल नहे, तर तपाईँलाई एक रात होटलमा राखेर एक रात कटाएपछि
फुक्क साला के बढी बोले? के रे म?
ज्यानको बदला ज्यान, ज्यानको बदला ज्यान, खुनको बदला खुन लिने हो क्या?
ल ल ल ल के भने?
नगर्नु तपाईँ। आइ
म को हो? खुरुक्क जान्छु म तेरो अनुहार हेर्दिनँ, तेरो अनुहार हेर्दिनँ म।
ज्यानको बदला ज्यान, खुनको बदला खुन।
फुक्क, यसलाई त ज्वाइँ भन्न पनि मन लागेन। के गर्नु, आफ्नै पोइ गतिलो नभएपछि अनेक कुरा खेप्न पर्ने रहेछ। हेर त, आधा दिनसम्म कसैको गाउँमा जाने चलन छैन आफ्नो। त्यो केटाहरूको त मुख पनि हेर्ने गरेको छैन। हुँदा हुँदा आज त लौ न लौ न नचाहिने नचाहिने आरोप खेप्न परेछ। लौ एक रात लान्छु रे, त्यो पनि ज्वाइँ भनाउँदोले मलाई भनेको। हे भगवान, धिक्कार होस्, यो मेरो कहीँ नभएको पोइले गर्दाखेरि मलाई यस्तो चाहिने नचाहिने आरोपहरू खेप्न परेको। यसलाई मैले जानेछु, यसलाई त भन्न विचार त्यो भाइले नआएर के आएर नभने रे, मैले त अझ नपत्याउने रहेछु। राम राम राम, आज त मलाई के के आरोप आयो, के के ल एक रात लान्छु भन्छ। कुरा सुन्दाखेरि पनि तिन छक पर्छु म। हे भगवान, यस्तो कुरा सुन्नु अगाडि, यस्तो दुनियाँले मलाई भन्नु अगाडि मलाई यो बच्चाले चाहिँ किन काल नआएको होला? सिरुपाते काहीँ नभएको यसलाई मैले जानेछ, यो सिरुपातेलाई। ए अघि आएको भाइ र त्यसको दिदीले कारबाही यसलाई गरेनछन् र जेलमा थुनाएनछन् भने म गर्छु। म तिनीहरू सोझा होला नि, मैले थुनाउँछु जसरी भए पनि त्यो सिरुपाते बज्या मुर्दा कोही पनि भन्दिनँ म। ल यति चाहिँ म गर्छु गर्छु।
आयो नि मरे नि लौ न, त्यसको फुपूलाई मैले केही गरेकै थिएन, काटेर फ्याल्थ्यो, बचायो नि। मेरो लाटा बुढी काम लाग्छ, बुढीले मलाई स्याहार गर्थ्यो भने लौन लौन। आयो नि, ओ ओहो हिँड्नै पनि गाह्रो, आया लो हिँड्नै भएन, लौन बुढी मलाई बचाएन।
आमामा के के गति गरे यो,
मैले त्यो उसको फुपूलाई मैले के पनि गरेको थिएन, त्यसको फुपूलाई के गर्यो भनेर उसले त काटेरै फ्याल्थ्यो नि, जिन्दगी बस्न गाह्रो भयो।
ठिक्क पर्यो। हो त्यसका त्यो भाइ र फुपूले जेलमा कोद्न सकेन भने पनि म कोद्छु भनेको थिएँ, एकदम राम्रो गरेछन्।
कालो मोसो दलेर मलाई
आहा मलाई त क्या शीतल भयो, मन नै खुसी भयो।
अब नाङ्गै बनाएर पठायो, यो कटु भेट्टाइ चुरो तेल लगाएर आएको नि,
तिम्रो है किन लाउनु पर्छ, तिम्रो बानी बेहोरा अनुसार त नाङ्गै होइन, अझ थप्न मन लाग्छ मलाई।
खत्तमै पार्ने, काटेर फ्यालेर मलाई लौन मलाई गाह्रो भयो।
तिमीलाई काट्ने भने होइन, तल मान्छे नै काट्न पर्ने हो तिमीलाई।
लौ नि
यसको बानी बेहोरा अनुसार त ठिक्क गरेछन्, म त खुसी छु।
नकराउनु नकराउनु पनि नकरा।
हे भगवान, हो यस्तै गरिदिनुपर्छ यस्तै पापीहरूलाई चाहिँ नि। बल्ल चेत आयो दुनियाँको छोरी बेटी बिगार्दाखेरि
अब त्यो आयो मलाई जिउभरि नि कुटेर छन्, अझ मलाई यहाँ कस्तोसम्म गरे काटेर फ्यालिदिए।
रगत मात्रै आउने होइन तिम्रो त अझै
फेरि मेरो अझ जुत्ता माला लाथी जुत्ता माला चाहिँ फुकाएर फ्यालिदिए, गाउँ घुमाएर नाङ्गै निर्वाङ्गै बनाएर पठायो नि।
ठिक्क परेछ। बल्ल थाहा पायो दुनियाँको छोरी बुहारी बिगारेको, बल्ल थाहा पायो।
ल बचाउनु बुढी बचाउ मलाई।
अब बिगार्न हुन्न छ?
ओहो
अब बिगार्न हुने रहेछ कि रहेछ?
खानपारो तातिसक्यो, म त ढल्न लागिसकेँ।
धन्य होइन, म त झन् घोक्रेर अलक्षिणे नै यसरी हान्छु, यसरी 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 हान्छु म त।
आइ लौ न लौ बचाउन लौ न, त्यसरी कुट्नु सट्टा। ओहो अलि झन् कुटे माथि थप्या छ, कस्तो थप्या होला।
एकदम खुसी भएको छु म।
बरु म मर्नु पर्ने आफ्नै धुरी खामा म गएर मर्छु म।
मलाई यो अनुहार देखाउनु पर्दैन मेरो अगाडि। जा मोर, जा गएर मोर।
ल ओहो ओहो कस्तो काम छुट्यो लौ न। ओहो यो ल आइ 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 ल बुढी बरु मलाई अस्पताल लैजान, म बाँच्न चाहन्छु क्या, बरु म बाँच्न चाहन्छु भने
अस्पताल होइन तँलाई चाहिँ नि लातै लातले जा गएर भित्र गएर पसार बाँच।
बरु म यहीँ ल म आफ्नै धुरी खामा म गएर मरिदिन्छु, नकागी नगर्न।
बल्ल थाहा पाइस्, बल्ल थाहा पाइस् कस्तो हुँदो रहेछ अर्का छोरीलाई यहाँ।
गाउँलेले त्यस्तो त्यस्तो गाउँलेले भने आज यसले पनि यस भने म मर्छु नि, ल मर्छु बरु।
मोर तँलाई घरमा सध्य भएकै स्वास्नीलाई कुहिया छ पाठेघर भन्ने, घरि के भन्ने, घरि विदेश गएकी छ स्वास्नी भनेर पोल्ने होइन तँलाई त मर्न पनि अलक्षिने।
ओहो ओहो पोल्यो भने पोल्यो, ल अब पोल्यो, ल न पोल्यो, आया नि लौ न पोल्यो भने पोल्यो, लौ न। के गर्ने, कस्तो खालको बुढीले उ बेलामा
कति कराएको यो अलक्षिने बुढो?
उसले माया गर्थ्यो मलाई,
तिमीलाई त यही मजेरीमा गाड्न मन लागेको थियो, तिम्रो बानी बेहोरा अनुसार त।
म मरिहाल्छु अब, म बाँच्दिनँ, जग्गा नि काट्नु भने मलाई कस्तो समस्या आएको, अब यस्तो गर्ने थिइनँ भनेर बुढीलाई कसम खाँदा नि मानिन।
मोर अन्त मोर, तिम्रो बानी बेहोरा अनुसार त तिमीलाई तातो पानीमा चोपेर तेलमा चोपेर चाहिँ अझ तडपाई तडपाई मान पर्ने बानी बेहोरा अनुसार त तिमीलाई।
गाउँलेले त्यस्तो गरे भनेर बुढीले माया गर्थ्यो बचाउली भनेर भनेको त मुटु पोलिरहेछ भने मलाई पोल्यो नि, डाहा बोलाउने नि पोल्यो बाबा।
म सधैँ मान्छेलाई होइन पाठेघर कुहिया भनेछ, घरिघरि मोरी भनेर ल अर्को बिहा गर्न ठिक्क पऱ्यो होइन तिमी। मोर है मोर, कैँती काहीँ नभएको यसो त अनुहार हेरे भने पनि धन्न ठिक्क गरेछन् त्यो भाइ र त्यसका फुपूले। मलाई त एकदम खुसी लागेको छ। काहीँ नभएको हेर कराएको अलक्षिने गाउँले सुन्लान् अलि सानो सानो स्वर गर्ने।
कस्तो मर्नु पर्यो अब, कस्तो भएर मर्नु पर्यो।
मोर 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 ठिक्क मलाई
अर्को जुनीमा त यस्तो नहोस्, अब यस्तो अर्को जुनीमा म यसरी जिन्न।
बल्ल थाहा भयो यस्तो गर्न हुने रहेछ भन्ने कुरो थाहा भयो। घरको स्वास्नीले दुःख दिँदा कस्तो परिणाम हुँदो रहेछ बल्ल बुझ्यौ।